Riba Rala Riba Rala Riba Rala Bashandara La Basha Rikandara La Basodara La Baseke Terebia La Bas Riba Baba Baba Baba. तपाईँलाई महिमा महिमा रिबा शान्दरा ला बारिको तोरो ल सेदेरे बियाला बाशे केन्देरे बि। प्रभु उचालिनु भएको होस् प्रभु, तपाईँलाई धन्यवाद। रेमन्दरा ला बसोदर ल बसेदेरे बियाला खारा बसन्दर ल सेके तेरे बियाला बासा रिबा बाबा बाबा रिबा बाबा रबा रबा शकतर ला बसे
प्रार्थना सुरु गर्नेछौँ होला। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि।
Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Thank you, Lord.
Yes, Jesus.
तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा कृपा सधैँभरि रहिरहन्छ।
Yes, Prabhu. Yes, Prabhu. मेरो प्रभु।
तपाईँ कहिले पनि बदलनुहुन्न। आजको दिनसम्म तपाईँ बदलन भएको छैन
Yes, Lord.
Hallelujah, hallelujah, hallelujah,
पनि हामी तपाईँलाई हृदयबाट
Yes,
hallelujah.
धन्यवाद
Jesus.
Ba, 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 ba,
चढाउँदछौँ, किनभने प्रभु यो सुन्दर
हृदयबाट
Ira, ba, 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 ra, ba, ra, ba, ra.
समय तपाईँले दिनुभएको छ।
सबै मेरो प्राण तपाईँको हातमा राख्छु।
अनि जसरी हामी तपाईँको उपस्थितिमा आएका छौँ प्रभु, आफ्नो शिर झुकाउँदै दण्डवत गर्दै
Riba, ra, la, ba, sha, da, ra, ba, sha. Riba, ra, ba, sha,
Yes, Prabhu.
तपाईँलाई विशेष गरी धन्यवाद दिन
da, ra, la, ba, so, da, ra, la, ba, se, ke,
Yes, Lord.
चाहन्छौँ।
te, re, bi, a, la, ba, sa.
आज प्रभु हामी दार्जिलिङ सहरमा छौँ र दार्जिलिङबाट प्रभु फेरि पनि यस भूमिबाट हामी अन्तर्विन्ती र प्रार्थना तपाईँलाई गर्न लागेका छौँ र तपाईँका छोराछोरीहरू भिन्दै भिन्दै ठाउँहरूमा अनि प्रभु आज विभिन्न इलाकाबाट त्यो वेदीमा प्रभु तपाईँ आज प्रार्थना र अन्तर्विन्तीहरू गर्न लागेका छौँ।
Ira, la, ra, ba, sa, da, ra, la, ba, se, te, re, bi, a, la, ka, ra, ba, se, te, re. प्रभु तपाईँलाई महिमा, तपाईँलाई महिमा, महिमा। उचाल तपाईँको नाउँलाई धन्य भन्छ, तपाईँको नाउँलाई, तपाईँको नाउँ सबै नाउँभन्दा उच्च छ प्रभु, तपाईँको नाउँ सबै नाउँहरूभन्दा पवित्र छ। तपाईँलाई महिमा प्रभु, धन्यवाद। तपाईँ जस्तो दयालु, प्रेमिलो, तपाईँ जस्तो हामीलाई सहने प्रभु को हुनुहुन्छ र?
हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ परमेश्वर पिताजी। तपाईँले प्यारो प्रभु आज जति पनि समयहरू हामीलाई दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
तपाईँ मात्र हुनुहुन्छ जसले आफ्नो जीवन पनि हाम्रो लागि दिनुभयो, प्राण पनि हाम्रो लागि दिनुभयो। दिन रात हाम्रो प्रार्थनालाई सुन्नको लागि आफ्नो कानलाई खोलेर हामी मानव जातिलाई वास्ता गर्नुहुन्छ, हेरिरहनुहुन्छ, कतै पर्खिन्छौँ कि कतै
प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ प्यारो प्रभु, र तपाईँको करुणा र कृपा सधैँभरि रहिरहन्छ प्यारो प्रभु, र तपाईँ कहिले बदलनुहुन्न अनि बदलन भएको छैन पनि। अनि प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ र यसरी प्रभु धन्यवाद चढाउँदै आजको दिन आजको समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ।
Amen. Hallelujah. Yes, Lord. Yes, Jesus.
प्रभु तपाईँको छत्र मुनि तपाईँले हरेकलाई लुकाएर राख्नुहोस्।
Yes, Lord.
प्रभु तपाईँलाई धन्यवाद।
Amen.
अनि यसरी धन्यवाद चढाउँछौँ प्रभु। तपाईँले प्रभु यो समय जो दिनुभएको छ, आज यो समयको उत्तम उपभोग गर्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्।
Amen.
यो समयलाई प्यारो प्रभु हामी तपाईँको हातमा जसरी जिम्मा दिएको छौँ, हाम्रो परिवारलाई पनि हाम्रो जातिलाई पनि प्रभु तपाईँको हातमा जिम्मा दिन्छौँ।
Mm. Mm.
तपाईँलाई धन्यवाद प्रभु। तपाईँले अब हाम्रो ठाउँमा, हाम्रो इलाकामा, यो क्षेत्रहरूमा तपाईँले ठुलो तपाईँको अभिषेकलाई खन्याउँदै हुनुहुन्छ, तपाईँको ठुलो महिमालाई प्रभु तपाईँले खन्याउँदै हुनुहुन्छ, तपाईँको शक्तिशाली कामहरू तपाईँले अब गर्दै हुनुहुन्छ।
Mm.
अनि विशेष गरी यो भूमि दार्जिलिङमा प्रभु तपाईँको वर्ड यानि वचन आएको छ। अब तपाईँले प्रभु ठुलो जागृतिलाई प्रभु तपाईँले यो ठाउँमा, यो भूमिमा तपाईँले खन्याउँदै हुनुहुन्छ र सो यो भूमिलाई तपाईँले अब तयारी गर्नुहोस् परमेश्वर पिताजी। अनि साँच्चै नै प्रभु यो ठाउँ, यो हाम्रो इलाका, यो क्षेत्रलाई तपाईँले for such a time as this तपाईँले चुन्नु भएको हो। अनि प्रभु यो समयको निम्ति तपाईँले प्रभु अझ हरेकलाई नियुक्त गर्नुभएको हो। अझ प्रभु तपाईँले यो ठाउँमा, यो वेदीमा प्रभु तपाईँले साँच्चै नै शक्तिशाली काम र कार्यहरू गर्नुभएको छ। जसरी हामी प्रभु एउटा प्रार्थना गर्ने दल भएर तपाईँको उपस्थितिमा हामी आएका छौँ प्यारो प्रभु, यो अन्तर्विन्ती र प्रार्थना गर्नको लागि प्यारो परमेश्वर, कि अब प्यारो प्रभु यो ठाउँ प्यारो प्रभु जसरी यो भूमिहरू तयारी हुन परेको छ, अब शक्तिशाली तपाईँको प्रार्थना गर्ने योद्धाहरू प्रभु यो ठाउँमा अब उनीहरू देखा पर्न परेको छ। तपाईँले साँच्चै नै तपाईँको हुर्केका छोराछोरीहरू यस ठाउँमा देखा पर्न परेको छ प्रभु। अझ यस ठाउँमा प्यारो प्रभु साँच्चै नै अझ दोबर अभिषेक प्यारो प्रभु, त्यो अघिल्लो र पछिल्लो झरी प्यारो प्रभु, अनि प्यारो प्रभु सातवटा आत्माको त्यो अभिषेक प्यारो प्रभु, अझ साँच्चै नै त्यो सातवटा आँखाको प्रभु अभिषेक, त्यो सातवटा सिंहको अभिषेक प्यारो प्रभु, त्यो 7 horns, 7 trumpets, 7 eyes को त्यो अनोइन्टिङलाई प्यारो प्रभु तपाईँले अब यो ठाउँहरूमा तपाईँले रिलिज गर्न हुँदैछ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। र यो भूमिमा आज साँच्चै नै तपाईँले हामीलाई प्रार्थना मात्र होइन, तर प्रभु यो ठाउँमा आएर तपाईँको शक्तिशाली काम र कार्य अब तपाईँले गर्न लाग्न भएका कुरोको साक्षी हुनको निम्ति प्रभु तपाईँले बोलाउनु भयो। अझ एउटा विटनेस हुनको निम्ति प्रभु तपाईँले हामीलाई यो ठाउँमा, यो भूमिमा बोलाउनु भयो। तपाईँको वर्ड प्यारो प्रभु जति पनि यस भूमिको निम्ति अब डिक्लेयर भएको छ, अब यहाँको वातावरण, यहाँको सबै क्षेत्रहरू, यो ठाउँहरू, यो इलाकाहरू परिवर्तन भएर जान्छ। अब प्रभु जति पनि स्कुल्सहरू, इन्स्टिट्युसन्सहरू छ, अब यो स्कुलको इन्स्टिट्युसन्सहरू चाहिँ एउटा महिमाको ठाउँहरू हुनेछ भनिकन हामी विश्वास गर्छौँ। अब यो ठाउँहरूबाट चाहिँ तपाईँको शक्तिशाली काम र कार्य प्यारो प्रभु अब हुनेछ भनिकन हामी विश्वास गर्छौँ। अनि तपाईँले साँच्ची नै प्यारो प्रभु यो भूमिमा अब तपाईँले प्रभु शक्तिशाली काम र कार्यहरू गर्न लाग्नु भएको छ। अब मण्डली तयारी हुनु परेको छ, यहाँका मानिसहरू तयारी हुनु परेको छ, हाम्रो जातिहरू तयारी हुनु परेको छ। र कसरी प्रभु हामीले सुन्दै थियौँ कि प्रभु आज हामीमा त्यो कतिवटा प्यारो प्रभु आज कुराहरूबाट हामी अलग्गै हुन पर्ने, कतिवटा कुराहरूबाट, पाँचवटा कुराहरूबाट प्यारो प्रभु हामी साँच्चै नै कसरी हामीमा त्यो प्रिन्सिपल्सहरूबाट अनि प्रभु साथै हामीमा अझ कतिवटा मागहरू प्रभु तपाईँले हाम्रो जीवनबाट गर्नुभएको छ, जुन मागहरू प्यारो प्रभु आज हाम्रो जीवनमा पुरा हुन परेको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु यो समयको लागि जो तपाईँले हामीलाई दिनुभएको छ। अनि यसरी प्यारो प्रभु तपाईँको उपस्थितिमा आउँदै हामी आफूलाई समर्पण गर्दै अनि प्यारो प्रभु आज सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले लिनुहोस् प्रभु, लिनुहोस्। र प्रभु यस बिहानको घडी जसरी हामी तपाईँको उपस्थितिमा आएको छौँ, हामी सम्पूर्ण तपाईँको हात हतियारहरूलाई हामी पहिरन्छौँ। हामी तपाईँले दिनुभएको मुक्तिको टोपलाई हामी पहिरन्छौँ। हामी तपाईँले दिनुभएको प्यारो प्रभु आज साँच्ची नै आज प्यारो प्रभु आज धार्मिकताको छाती पातालाई हामी पहिरन्छौँ। सत्यताको पटुकाले आफ्नो कम्मरलाई हामी कस्छौँ। अनि त्यसरी नै प्यारो परमेश्वर पिताजी आज सुसमाचारको मेलमिलाप र शान्तिको जुत्तालाई हामी पहिरन्छौँ। र त्यसरी नै प्रभु विश्वासको, विजयको, छुटकारा र चङ्गाई र जीवनको ढाललाई हामी लिन्छौँ। र साथै प्रभु तपाईँको शक्तिशाली वचनको तरवारलाई लिई प्रभु तपाईँको उपस्थितिमा हामी हाजिर भएका छौँ। प्रभु हामी आफूलाई प्रेजेन्ट गर्छौँ प्यारो प्रभु हरेक बिहान यो समयमा प्यारो प्रभु आज जसरी अनि प्यारो प्रभु एउटा स्वर्गीय सेनाले प्यारो प्रभु तपाईँलाई रिपोर्ट गर्छ र नियुक्त हुन्छ, सो यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ यो समयमा प्रभु हामी आफैलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी आफूलाई तपाईँको हातमा जिम्मा दिँदै प्यारो प्रभु यो समयमा हामी आफूलाई प्रभु तपाईँको वेदीमा अर्पण गरेका छौँ। तपाईँलाई धन्यवाद प्यारो प्रभु। र यसरी धन्यवाद चढाउँदै अनि प्यारो प्रभु आजको सम्पूर्ण समयलाई तपाईँले लिनुहोस्। आजको दिनको निम्ति तपाईँले हामी हरेकको निम्ति अझ धेरै र अझ उत्तम भागहरू तपाईँले हामीलाई राखिदिनु भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँले हाम्रो निम्ति तपाईँले प्रभु श्रेष्ठ कुराहरू तपाईँले राखिदिनु भएको छ, the best कुराहरू तपाईँले हामीलाई राखिदिनु भएको छ। अनि प्रभु यसरी हरेक बिहान तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि तपाईँले हामीलाई सबैभन्दा असल प्यारो प्रभु र प्यारो प्रभु तपाईँको अनुग्रहको, तपाईँको महिमाको, तपाईँको छुटकाराको, तपाईँको चङ्गाईको, तपाईँको जीवनको कुराहरूलाई तपाईँले अनुभव गर्न दिनुभएको छ।
महिमा, महिमा।
प्रभु हामी तपाईँलाई हृदयबाट चढाउँदछौँ।
हालेलुया, हालेलुया।
अनि प्रभु यसरी आज हामी प्रभु यो ठाउँमा तपाईँले यो इलाकामा एउटा पहरादारहरू भई प्यार प्रभु तपाईँले हामीलाई एउटै भूमि र इलाकामा प्रभु तपाईँले शक्तिशाली कामको निम्ति तपाईँले नियुक्त गर्नुभएको छ।
आजको दिनसम्म हामीलाई सहायता र मद्दत गर्नुभयो भनेर
सोक्रो तो यस्तेरला हारदा यस्तेरले हे तोङतुरले हेरला तख्तरले हेरला प्रोक्तो यस्तेरले हे।
गर्दछौँ। धन्यवाद छ, धन्यवाद, धन्यवाद। हालेलुया।
प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अब हामी बस्ने ठाउँहरू, हाम्रो इलाकाहरू पनि परिवर्तन हुनु परेको छ। अझ प्रभु हामीले यो ठाउँहरूमा देख्यौँ कि प्रभु आज तपाईँको भवनहरू, आज मिसनको प्यारो प्रभु आज बस्ने ठाउँहरू, यो डोमेट्रीहरू, यो ठाउँहरू प्रभु जुन ठाउँ चाहिँ आज कस्तो विश्वास र प्रार्थनामा स्थापित भएका ठाउँहरूको कस्तो परिस्थिति र अवस्था, दरिद्र र दयनीय अवस्थामा प्रभु यो जग्गा, भूमिहरू छ प्यारो प्रभु, हामी प्रार्थना गर्छौँ कि अब साँच्चै नै तपाईँले इस्टाब्लिस गर्नुभएको त्यो वेदीहरू, त्यो ठाउँहरू, यो इलाकाहरूमा चाहिँ अब परिवर्तनहरू आएको होस् प्यारो परमेश्वर, अब परिवर्तनहरू आएको होस् प्यारो प्रभु। अब यो ठाउँ र यो इलाकाहरूको पनि अब रेस्टोरेसन तपाईँले गर्नुहोस्। यो चर्चेसहरू, चर्चको प्रेमिसेसहरू अब तपाईँले रेस्टोर गर्नुहोस् प्यारो परमेश्वर। अझ यो भत्केका वेदीहरू, यो पर्खालहरूलाई तपाईँले पूर्ण निर्माण तपाईँले गर्न लाग्नुहोस्। अब यो ठाउँहरू चाहिँ साँच्चै नै एउटा प्रार्थना गर्ने वेदीहरूमा परिवर्तन भएको होस्। यो ठाउँ चाहिँ शक्तिशाली तपाईँको जागृति अनि प्यारो प्रभु आज साँच्चै नै आज प्यारो प्रभु यो ठाउँहरूमा आएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। अझ तपाईँले हामीलाई त्यसै यो ठाउँ र यो जग्गामा तपाईँले राख्नु भएको छैन। सोखरो प्रोख्राता यस्तेरला हारला तक्तरला हे सक्तौतरले हेरला प्रोक्तो यस्तेरला हा जुक्तुक्तरले हेरला यस्तेरला हा। प्रभु अब भत्किएको यो ठाउँहरू, यो इलाकाहरू प्रभु अब पूर्ण निर्माण भएको होस्। अब दार्जिलिङ सहरको प्रभु अब नक्साहरू परिवर्तन हुनु परेको छ। दार्जिलिङ सहरको प्यारो परमेश्वर पिताजी अब यो क्षेत्रहरू परिवर्तन हुनु परेको छ। सोकोरो प्रोक्रता यस्तीहरूलाई बा अब राजाहरूको राजाले यो ठाउँमा प्रभु तपाईँले पाइला टेक्नु हुँदैछ। अब ठुलो महिमा यो ठाउँमा प्रभु अब देखा पर्न लागिरहेको छ। र सो यो जग्गा, यो भूमि, यो इलाका, यहाँका बाटोहरू, घरहरू, यो मिसन कम्पाउन्डहरूदेखि लिएर विशेष गरी तपाईँको ठाउँहरू सबै परिवर्तन हुन परेको छ। तपाईँको शक्तिशाली कामहरू यो ठाउँमा प्रभु आज हुन परेको छ। सोकोरो प्रोक्रदा यस्तीहरूले हेरला तोक्तरले जुक्तुङतुरले हेरला हा। तपाईँको महिमा, तपाईँको महिमा प्रभु यो ठाउँमा अब फर्केको होस् प्रभु। तपाईँको शक्तिशाली महिमा प्रभु यो ठाउँमा अब फर्केको होस् प्यारो परमेश्वर।
प्रभु, अब हाम्रो जग्गाहरूमा मण्डलीमा प्रभु, तपाईँको महिमाको कुराहरू
जुक्तोरले हेरला प्रोक्तो यस्तीरला हा, तुङतोरले हेरला शक्तिले हे।
प्रभु।
प्रभु तपाईँको महिमा यो ठाउँमा अब फर्केको होस् प्रभु।
प्रभु, हामी तपाईँसँग बिन्ती प्रभु, हाम्रो ठाउँ र हाम्रो जग्गाहरूलाई आराधना
तपाईँको महिमा यो ठाउँमा फर्केको होस्। तपाईँको महिमा यो ठाउँमा फर्केको होस्। जुक्तोरले हेरला हारला शक्तरले हे। प्रभु तपाईँको ठुलो महिमा यो ठाउँमा फर्केको होस् प्रभु, फर्केको होस् प्रभु।
प्रशंसा गर्नुपर्छ। शक्तिशाली परमप्रभु तपाईँलाई जित्नुपर्छ।
तपाईँको महिमा ओर्ली आएको होस्, महिमा ओर्ली आएको होस्। जोकोरो तोरला हारला तख्तरले हेरला हा, जोक्तोरले हेरला यस्तेरला हा।
Hallelujah,
प्रभु तपाईँको शक्तिशाली महिमा प्रभु यो ठाउँमा आएको होस् प्रभु, आएको होस्, खनिएको होस्, खनिएको होस् प्रभु, खनिएको होस् तपाईँको महिमा प्रभु।
प्रभु,
तपाईँको झरी पठाउनुहोस् प्रभु, तपाईँको झरी पठाउनुहोस् प्रभु, तपाईँको झरी पठाउनुहोस्।
प्रभु, अब शक्तिशाली हाम्रो जग्गामा
त्यो अघिल्लो र पछिल्लो झरी प्रभु यो ठाउँमा प्रभु तपाईँले पठाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ प्यारो परमेश्वर पिताजी।
तपाईँको भनेर हामी बिन्ती प्रार्थना गर्दछौँ।
र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, आजको यो जग्गाको लागि, यो भूमिको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि साँच्चै नै जसरी प्रभु तपाईँले हामीलाई यो ठाउँमा ल्याउन भएको छ, अनि प्रभु साँच्चै नै तपाईँको महिमा चाहिँ अब प्यारो प्रभु यो ठाउँमा देखा पर्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई हृदयबाट धन्यवाद, सर्वशक्तिमान परमेश्वर तपाईँलाई धन्यवाद। अनि प्रभु जसरी हामीले अब यो इलाकाहरूको निम्ति प्रार्थनाहरू गर्न लागेका छौँ, आज हामी यो भूमिमा छौँ र सो यो भूमिको लागि प्रभु हामी प्रार्थना गर्न चाहन्छौँ। अनि तपाईँले प्रभु अब शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। तपाईँलाई धन्यवाद। तपाईँले यो ठाउँलाई प्रभु तपाईँले बिर्सन भएको छैन, तर अब फेरि पनि तपाईँको महिमालाई प्रभु तपाईँले फर्काइ लिएर आउनुहुँदैछ। अब मण्डलीलाई, जवान छोराछोरीहरूलाई, यहाँको लिडर्सहरूलाई, अगुवाहरूलाई प्रभु सबैलाई तपाईँले अब तयार गर्नुहोस् प्रभु, तयार गर्नुहोस्। तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि जसरी हामी आज दार्जिलिङ सहरको लागि हामी प्रभु यो ठाउँ, यो इलाका अनि यो ठाउँसित सम्बन्धित जति पनि क्षेत्रहरू छ सबै एरियालाई प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। अब धन्यवाद चढाउँदै फेरि पनि प्रभु सम्पूर्ण जीवन, सम्पूर्ण प्रभु तपाईँको योजना र इच्छा तपाईँले यस ठाउँमा, यो भूमिमा पुरा गर्नुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आज हामी यो इलाकाको लागि प्रार्थना गर्न लागेको छौँ अनि हाम्रो सुषमा दिदीले प्रार्थना गरिदिनुहुन्छ ल।
दार्जिलिङ सहरको लागि ल आज हामी प्रार्थना गर्छौँ, यो इलाका र यो क्षेत्रको लागि। अनि सुषमा दिदीले अनि यो प्रार्थना 5 बजीसम्म है तपाईँले प्रार्थना, हामी यो भूमिको लागि प्रार्थना गर्नेछौँ।
परमेश्वर, हामी तपाईँ प्रभुलाई धन्यवाद। यो सुन्दर बिहानी प्रभु आज तपाईँले दिनुभएको निम्ति धन्यवाद। एक दिनको आयुदानहरू तपाईँले थपिदिनु भएको निम्ति परमेश्वर तपाईँलाई धन्यवाद। र विशेष गरी यो बिहानी प्रभु हामी दार्जिलिङ इलाकाको लागि प्रार्थना गर्छौँ। जसरी प्रभु याबेसले यसो भनेर पुकार गरे, परम प्रभु यो इलाका मलाई दिनुहोस्। र प्रभु आज हामी पनि यो क्षेत्र इलाकालाई प्रभु तपाईँ यीशुको नाममा माग्दछौँ। सम्पूर्ण पहाड इलाकामा चाहिँ प्रभु यूहन्ना 14 छ बाटो सत्य जीवनको कुरा हामी बोलिदिँदछौँ। अनि आज बुक अफ एक्समा लेखेको स्वर्गीय मुनि चाहिँ एउटै नाउँ छ जसमा यीशु ख्रीष्टको नाममा उद्धार मुक्ति छ। त्यो कुरा प्रभु हाम्रो सम्पूर्ण पहाडी इलाकाको निम्ति प्रभु हामी बोलिदिँदछौँ अनि प्रार्थना गर्छौँ। प्रभु हाम्रो आज दार्जिलिङको राजा शासक नेता स्वयं परमेश्वर आज तपाईँ नै हुनुहुन्छ। प्रभु धन्यवाद। प्रभु तपाईँले विशेष गरी दार्जिलिङलाई कहिले पनि आज बिर्सिनु भएन र आज दार्जिलिङमा तपाईँले एउटा खुल्ला स्वर्गीय को कुरोहरू प्रभु तपाईँले राखिदिनु भएको निम्ति म धन्यवाद दिँदछु। अनि प्रभु यति साह्रो स्ट्रङ आज हाम्रो पहाडमा तपाईँले अगमबानी आज दिनुभएको निम्ति प्रभु धन्यवाद। र हामी चाहिँ हरेक दार्जिलिङमा बोल्नुभएको अगमबानीको कुरालाई समात्दै त्यसलाई यस र आमेन भन्दै प्रभु अब यो भूमिमा चाहिँ हामी उभिँदछौँ। र स्वर्गीयको राज्य जे छ, स्वर्गीयको इच्छा जे छ प्रभु यो दार्जिलिङ चाहिँ पुरा होस् भनेर परमेश्वर हामी प्रार्थना गर्छौँ।
Yes, Lord.
यो बिहानी प्रभु हाम्रो दार्जिलिङको निम्ति प्रभु आज इन्टरसेसरहरू धेरै उठ्न सकेको होस् भनेर प्रार्थना गर्छौँ। मण्डली मण्डलीबाट उठ्न सकेको होस् भनेर प्रार्थना गर्छौँ।
Yes, Lord. Yes, Lord.
प्रभु आज यो पहाडको निम्ति प्रार्थना गर्ने योद्धाहरू प्रभु अब कमान बस्ती प्रभु सहरबाट उठ्न सकेको होस् भनेर म प्रार्थना गर्छु।
Yes, yes, yes.
हाम्रो सहर चाहिँ प्रभु एउटा तपाईँको सहर बनेर आज कहलाउन सकेको होस्। हाम्रो सहर चाहिँ प्रभु आज तपाईँले सेकेन्ड जेरुसलेम भन्नुभएको छ प्रभु, त्यो कुरो भएर आउन सकेको होस् भनेर प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ। यो बिहानी परमेश्वर हामी प्रार्थना गर्छौँ। हाम्रो ओपन हेभन कन्फरेन्स भइरहेको छ। आज सम्पूर्ण सेवकाई प्रभु तपाईँको हातमा राख्दै शक्तिशाली कुरोहरू चाहिँ हाम्रो दार्जिलिङको निम्ति अब प्रभु फुटेर निस्किनेछ भनेर प्रभु हामी घोषणा गर्छौँ। अनि परमेश्वर यो कुरा हुँदै गर्दा चाहिँ दार्जिलिङमा तपाईँले आउने दिनमा मिराकल छ, तपाईँको महिमा चाहिँ हाम्रो पहाडदेखि तराईमा हाम्रो पहाडको गली गलीमा त्यो महिमा चाहिँ अब फुटेर निस्किनेछ भनेर प्रभु हामी घोषणा गर्छौँ।
Amen.
अनि प्रभु हामी प्रार्थना गर्छौँ बिहानी विशेष गरी दार्जिलिङको बाउन्ड्रीमा हामी तपाईँ यीशुको नाममा सुरक्षाको कुराहरू प्रभु हामी बोल्छौँ। र जति पनि आज सेना कतिवटा प्रभु डोमिटोरी कतिवटा सायद त्यहाँ राम्रो छैन होला, तर अब सबै सेना चर्चको प्रभु त्यहाँको पास्टरले त्यो कुरा नयाँ बनाउने छन् भनेर प्रभु हामी तपाईँ यीशुको नाममा प्रभु प्रार्थना गर्छौँ। अनि परमेश्वर प्रभु यो बिहानी प्रार्थना गर्छौँ।
Yes.
आज जुन चाहिँ ओपन कन्फरेन्समा आज सेकेन्ड डे भोलि थर्ड डे हाम्रो पास्टरहरू प्रभु आउन सकेको छैन, तर पवित्र आत्मा परमेश्वर हामी प्रार्थना गर्छौँ उहाँको हृदयमा बोल्ने परमेश्वर चाहिँ आज तपाईँ नै हुनुहुन्छ र उहाँहरू पनि यो पहाडको शक्तिशाली कुरो आउँदा र फुट्दाखेरि प्रभु उहाँहरू पनि आउन सकेको होस् भनेर प्रभु हामी तपाईँसँग यो प्रार्थना गर्छौँ। अनि परमेश्वर बाबा हामी प्रार्थना गर्छौँ र विशेष गरी प्रभु हाम्रो सम्पूर्ण इलाकामा भएको मुस्लिम जाति, कैया, बिहारी, हरिजन जति हाम्रो जात जातकाहरू प्रभु हाम्रो यो पहाडभित्र बस्छन्, आउने दिनमा चाहिँ उनीहरूले तपाईँ यीशुको नाममा घोडा टेक्नेछन् र उनीहरूको जिब्रोले चाहिँ तपाईँलाई पुकार्नेछ भनेर प्रभु तपाईँ यीशुको नाममा प्रार्थना गर्छौँ। र अब पहाडमा भएको जति हाम्रो 100वटा चर्चेसबाट प्रभु इभेन्जलिस्टहरू चाहिँ अब प्रभु खडा हुनेछ भने घोषणा गर्छौँ। र हाम्रो पहाडमा ठुलो सुसमाचारको मुभमेन्ट अब सुरु हुनेछ र जति हाम्रो पहाडभित्र भएको नेपाली छरेका अरू विभिन्न जातिले पनि प्रभु अब तपाईँको नाममा घोडा टेक्नेछन् भनेर परमेश्वर हामी प्रार्थना गर्छौँ।
Amen.
धन्यवाद पवित्र आत्मा, यो दार्जिलिङ चाहिँ आज तपाईँको परमेश्वर बाबा र तपाईँको स्वर्गीयको इच्छा जे छ आज पुरा हुन सकेको होस् भनेर प्रार्थना गर्छौँ। धन्यवाद। आज दार्जिलिङमा तपाईँले धेरै योद्धाहरू दार्जिलिङमा माया गर्ने इन्टरसेसरहरू तपाईँले राख्नु भएको निम्ति, कमान बस्तीको ठाउँको निम्ति प्रभु हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। यो सेवाका बिच अझै प्रार्थना गर्ने र दार्जिलिङको निम्ति धारामा उभिने प्रभु छोराछोरी चाहिँ खडा हुन सकेको होस् भनेर प्रार्थना गर्छौँ। र प्रभु हाम्रो आज दार्जिलिङमाथि भएको थियो आज प्रभु त्यो पित्तले ढोका फलामको सबै कुरा चकनाचुर हुन सकेको होस् भनेर प्रार्थना गर्छौँ। हाम्रो वातावरणमा तपाईँको रगत लाउँछौँ, आकाशमा, भूमिमा, एटमोस्फियरमा प्रभु हामी तपाईँको रगत लाउँछौँ र सबै कुरा शुद्धकरण हुन सकेको होस् भनेर प्रार्थना गर्छौँ। यो बिहानी चाहिँ हाम्रो दार्जिलिङमा प्रभु आशिषको कुरा बोल्छौँ प्रभु, र तपाईँको स्वर्गीय इच्छा जे छ हाम्रो सम्पूर्ण पहाडमा चाहिँ त्यही कुरा आज बगेर आउनेछन् भनेर परमेश्वर प्रभु हामी प्रार्थना गर्छौँ।
Amen.
धन्यवाद तपाईँले दार्जिलिङलाई माया गर्नुभएको निम्ति, दार्जिलिङ उन्नतिको निम्ति प्रभु, र दार्जिलिङ तपाईँ ब्लेस भएको निम्ति प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। धन्यवाद यीशु प्रभु तपाईँको नाउँमा, आमेन।
आमेन। आउनुहोस्, हामीलाई दिएको विषयको लागि हामी प्रार्थना गर्छौँ ल। हामीले हिजो 1 नम्बर विषयको लागि प्रार्थना गर्छौँ भने आज 2 नम्बर यहाँ लेखेको छ, म आफूलाई, मेरो परिवारलाई, मेरो सेवकाईको क्षेत्रलाई येशू ख्रीष्टको रगतमा डुबाउँछु। यहाँ 3वटा पदहरू दिएको छ, पढिदिनुहोस् न।
हुन्छ, उत्पत्ति 15:1। यी कुराहरू पछि दर्शनमा परमप्रभुको यसो भन्ने आवाज वचन अब्राम कहाँ आयो, हे अब्राम नडराऊ, तिम्रो ढाल र तिम्रो अत्यन्त महान इनाम म नै हुँ। भजन सङ्ग्रह 28:7। परमप्रभु मेरो बल र मेरो ढाल हुनुहुन्छ, मेरो हृदयले उहाँमाथि भरोसा राख्यो र मैले सहायता पाएँ। यसै कारण मेरो हृदय अत्यन्तै रमाउँछ अनि मेरो गीतद्वारा म उहाँको प्रशंसा गर्नेछु। भजन सङ्ग्रह 149:9। तिनीहरूले लेखिएको न्यायदण्ड दिनको निम्ति उहाँको सबै पवित्र जनहरूले यही आदर पाउँछन्। तिमीहरूले उहाँको स्तुति गर। आमेन।
आमेन। म आफूलाई, मेरो परिवारलाई, मेरो सेवकाईको क्षेत्रलाई येशू ख्रीष्टको रगतमा डुबाउँछु। अनि जसरी हामी यो बुँदाको निम्ति प्रार्थना गर्छौँ, हामी हाम्रो जातिलाई यो समयमा अझ स्पेसली अर्पण गर्छौँ। प्रभु, हामी उपस्थिति, तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। जसरी यहाँ लेखेको छ, म आफैलाई, मेरो परिवारलाई, सेवकाईको क्षेत्रलाई येशू ख्रीष्टको रगतमा डुबाउँछौँ।
आज हाम्रो क्षेत्रहरूलाई येशूको रगत
अब साँच्ची नै हाम्रो जातिलाई नै प्रभु तपाईँको रगतमा हामी डुबाउँछौँ।
आज हाम्रो क्षेत्रहरू प्रभु।
हाम्रो मण्डलीलाई तपाईँको रगतमा डुबाउँछौँ। हाम्रो परिवारलाई तपाईँको रगतमा डुबाउँछौँ। हामी आफैलाई पनि तपाईँको रगतमा डुबाउँछौँ। हाम्रो क्षेत्र र इलाकाहरूलाई पनि प्रभु तपाईँको रगतमा हामी डुबाउँछौँ। तपाईँले शक्तिशाली काम र कार्य अब यस भूमिमा तपाईँले गर्न लाग्नु भएको छ। हामी प्रभु हाम्रो सम्पूर्ण इलाका, हामीसँगको सम्बन्धित त्यो ठाउँ, हामी जन्मने स्थलदेखि लिएर हाम्रो त्यो इलाका, त्यो ठाउँहरूमा पनि प्रभु तपाईँको शक्तिशाली प्रभु आज काम र कार्य भएको होस्। यो समयमा जसरी हामी विभिन्न ठाउँ र इलाकाबाट प्रार्थना गर्न लागेका छौँ, प्रभु यो भूमिलाई तपाईँले शुद्ध गर्नुहोस्, यो आकाशलाई शुद्ध गर्नुहोस्, यो हावालाई शुद्ध गर्नुहोस्, यो पानीलाई तपाईँले शुद्ध गर्नुहोस् प्यारो प्रभु।
परिवार
अब यो इन्भाइरोमेन्टलाई तपाईँले सफा गर्न लाग्नुहोस्, शुद्ध गर्न लाग्नुहोस्। तपाईँको रगतहरू हामी अब छर्कन्छौँ प्यारो प्रभु। र जसरी यो ठाउँमा प्रार्थना र अन्तर्विन्ती गर्नको लागि, अझ जसरी यो ठाउँमा प्रभु तपाईँले आज अगमवक्ताहरूलाई, प्रेरितहरूलाई, पास्टर्सहरूलाई, इभान्जलिस्टहरूलाई, अझ टिचर्सहरूलाई प्यारो प्रभु, र तपाईँको शक्तिशाली प्रार्थना गर्ने योद्धाहरूलाई यस भूमिमा तपाईँले खडा गर्न भएको छ र ल्याउन भएको छ प्यारो प्रभु।
धेरै
अब साँच्ची नै यो चाहिँ एउटा प्यारो प्रभु अझ साँच्ची नै एउटा क्याम्प हो।
आएको थियो प्रभु। तर प्रभु म बिन्ती बहिनीले
यो एउटा प्यारो प्रभु ओपन हेभन्सको प्रोफेटिक एउटा कन्फरेन्समा तपाईँले जसरी हामीलाई हाम्रो जाति सम्बन्धी लिएर तपाईँको योजना र इच्छा के छ, अब तपाईँले के गर्न चाहनुहुन्छ, सो त्यो तपाईँको प्रभु आज साँच्ची नै योजना र इच्छालाई बुझ्नको लागि प्रभु हामी यहाँ आएको छौँ।
बहिनीले शक्ति दिनुहोस् अनि बहिनीले निर्णय गरेको प्रभु, अब फर्केर कुनै पनि कुरामा काम नदिनुहोस् प्रभु। अब फर्केर कुनै पनि कुरा लाग्न दिनुहोस्, तर शक्ति दिनुपर्छ, सामर्थ्य दिनुपर्छ,
अनि तपाईँले पहिलो दिनदेखि नै प्रभु तपाईँको ब्लू प्रिन्टलाई तपाईँले रिलिज गर्न भएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
अझ भइरहेको र प्रभु म प्रार्थना गर्छु बहिनीले चिठो
तपाईँले कसरी प्रभु आज हाम्रो जातिलाई पनि आज एउटा चाडमा प्यारो प्रभु, एउटा प्यारो प्रभु आज साँच्ची नै यो छाप्रोबासको चाडमा तपाईँले हामीलाई अनि प्यारो प्रभु आज साँच्ची नै अनि प्रभु आज साँच्ची नै हाल्न भएको छ।
तर जितेर निस्किनु आज त्यो अधर्म, त्यो झुटोलाई चलाउने प्रभु, त्यो दुष्ट शैतान हो इजरायलको तत्व। प्रभु म चिन्छु बहिनीले गर्ने होइन, तर प्रार्थना गरेर जितेर दिनुहोस् प्रभु।
अब हाम्रो यात्रा चाहिँ प्यारो प्रभु कसरी अनि प्यारो प्रभु हामी प्रोफेटिकली अब एउटा प्रमिस ल्यान्डतर्फ प्रतिज्ञा गर्नुभएको भूमिमा हामी प्रवेश गरेका छौँ भन्ने कुरोको लागि।
म बिन्ती गर्छु बहिनी, म प्रार्थना बेटीलाई शक्ति र सामर्थ्य बेटीको जीवनमा प्रभु महिमा
अनि प्रभु यो सिफ्टिङलाई तपाईँले लिएर आउँदै हुनुहुन्छ, तपाईँले नयाँ सिफ्टलाई ल्याउँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। नयाँ काम तपाईँले गर्दै हुनुहुन्छ प्यारो प्रभु, त्यो पनि शक्तिशाली काम र कार्यलाई तपाईँले गर्दै हुनुहुन्छ। र जसरी हामीले प्रभु यो ठाउँको निम्ति, यो इलाकाको निम्ति हामीले प्रार्थना गर्न लाग्यौँ।
दिनुहोस् भनेर प्रार्थना गर्छु।
अब प्रभु साँच्चै नै हामी आफैलाई, हाम्रो परिवारलाई, हाम्रो सेवकाईलाई, आज प्यारो प्रभु हाम्रो क्षेत्रलाई, आज हाम्रो इलाकालाई, हामी सम्पूर्ण एरियालाई प्रभु, इभन हामी अहिले बसिरहेको यो ठाउँहरूलाई, यो इलाकाहरूलाई पनि तपाईँको हातमा हामी समर्पण गर्छौँ प्यारो प्रभु।
अनि भाइलाई प्रभु, आज आउँछ प्रभु, चिन्ताहरूबाट आउँछ र प्रभु तपाईँले शक्ति दिनुहोस् प्रभु,
तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ।
प्रभु गएर प्रभु जित्नु दिनुहोस् प्रभु।
प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ।
आज कति कुराहरू प्रब्लम भइरहेको छ तर प्रभु भाइलाई सामर्थ दिनुहोस्, शक्ति दिनुहोस् प्रभु।
राजाहरूका राजा, सृष्टिकर्ता, उद्धारकर्ता, मुक्तिदाता र शान्तिदाता परमेश्वर, हामी तपाईँलाई हृदयबाट प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ।
अब प्रभु यो पढेको शक्तिहरू पनि
तपाईँ यति साह्रो महान, यति साह्रो असल परमेश्वर हुनुहुन्छ।
पढेको भाग अब एक महिनामा उसले सबै निकाल्नु पर्ने हुन्छ प्रभु।
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
तपाईँले सहायता गर्नुहोस्। कोही बेला दिमागले नभ्याउला पनि हुन्छ प्रभु, तर तपाईँले शक्ति दिनुहोस् प्रभु।
र जसरी प्यारो प्रभु यहाँ हामीले तपाईँको वचनहरू पढ्यौँ, उत्पत्ति 15 अध्यायको 1 पदमा यहाँ लेखेको छ, यी कुराहरू पछि आज दर्शनमा प्यारो परमेश्वर परमप्रभुको यसो भन्ने वचन प्यारो प्रभु अब्राहमका आयो, हे अब्राहम नडराउ, तिम्रो ढाल र तिम्रो अत्यन्त महान इनाम म नै हुँ भनिकन तपाईँले भन्नुभयो प्यारो परमेश्वर।
भाइको जीवनमा प्रभु तपाईँले सामर्थ्य दिनुहोस् प्रभु। अनि उसले गर्नुपर्ने एसाइनमेन्टदेखि लिएर प्रभु प्रेजेन्टेसनदेखि इक्जाम हरेक कुराको प्रभु उसले त्यहाँनिर लेखेर दिनुपर्ने हुन्छ। तर प्रभु भाइलाई तपाईँले शक्ति, सामर्थ, स्वास्थ्य जीवनहरू तपाईँले दिनुहोस्, दिमाग लेख्नमा प्रभु त्यो सामर्थ दिनुहोस्।
साँच्ची नै प्यारो परमेश्वर पिताजी, तपाईँले अब्राहमलाई जे प्रतिज्ञा गर्नुभयो र भन्नुभयो, आज नडराउ, तिम्रो ढाल, तिम्रो अत्यन्तै महान इनाम म नै हुँ भनिकन तपाईँले भन्नुभयो।
अझ प्रभु डक्टिङको बेलामा हरेक एउटा
अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज हाम्रो परिवारको इनाम तपाईँ हुनुहुन्छ, हाम्रो परिवारको ढाल तपाईँ हुनुहुन्छ। आज हाम्रो परिवारको प्यारो प्रभु आज साँच्ची नै महिमा चाहिँ तपाईँ हुनुहुन्छ। आज हामी जो छौँ, जहाँ छौँ, जस्तो छौँ प्रभु, यो सबै तपाईँको कारणले गर्दाखेरि हो। आज सबै प्रभु तपाईँले गर्नुभएको शक्तिशाली काम र कार्यको कारणले गर्दाखेरि प्यारो प्रभु आज यो भएको हो भनिकन हामी विश्वास गर्छौँ।
हरेक प्रभु हिजो दिनमा प्रभु
प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा।
ऊ आफूलाई भित्राले गर्दा तपाईँदेखि सानो भएको थियो।
आज तपाईँ कति महान र कति भलो हुनुहुन्छ, कति असल हुनुहुन्छ प्रभु।
प्रभु जसरी
र तपाईँको करुणा र कृपा चाहिँ आज कसरी सधैँभरि नै रहिरहन्छ र प्रभु तपाईँ कहिले पनि बदलनुहुन्न।
एक सानो छ
हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्यारो प्रभु। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन, आजको समयलाई तपाईँको विधिमा हामी अर्पण गर्दै अनि फेरि पनि हाम्रो परिवारलाई अब प्रभु साँच्चै नै हामी आफूलाई पनि हाम्रो सेवकाईको क्षेत्रहरू अनि जुन सेवकाईको क्षेत्र चाहिँ प्रभु आजको दिनसम्म प्रभु हामीले बल जफत साथ प्रभु हामीले तपाईँको उपस्थितिमा त्यो कार्यहरू गरिरहेका होला, तर अब साँच्चै नै त्यो ठाउँहरूमा पनि अब सिफ्टिङहरू आइरहेको छ प्रभु।
बहिनी अद्भुत जीवनमा काम गर्नुभएको छ। तर प्रभु तपाईँले लानुभयो, तर प्रभु प्रभुले गर्नु पाएको छ। तर प्रभु ऊ एकपल्ट आउँछ, तपाईँलाई महिमा प्रभु।
त्यो ठाउँमा पनि तपाईँले नयाँ र शक्तिशाली काम र कार्य तपाईँले गर्न भइरहेको छ प्रभु।
बहिनीले प्रभु
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
गर्नुभएको छ प्रभु। बहिनीले सिद्धि गरेको काम प्रभु, अनि के तपाईँले प्रभु, तर उसको
र जसरी हामीले तपाईँको वचनहरू पढ्यौँ प्रभु, परमप्रभु मेरो बल र मेरो ढाल हुनुहुन्छ, मेरो हृदयले प्यार प्रभु उहाँमाथि भरोसा राख्यो र मैले अनि सहायता पाएँ, यसै कारण मेरो हृदय अत्यन्तै रमाउँछ।
प्रभु हो प्रभु, प्रभु तपाईँलाई महिमा मिलेको होस् भनेर प्रार्थना गर्छौँ।
अनि मेरो आज यहाँ लेखेको छ कि आज गीतद्वारा म उहाँको प्रशंसा गर्नेछु।
बहिनीलाई स्वास्थ्य जीवन दिनुहोस् प्रभु, कामहरू सिक्नको लागि ज्ञान बुद्धि नयाँ नयाँ प्रभु क्रिएटिभ माइन्डहरू तपाईँले दिनुहोस् भनेर म प्रार्थना गर्छु।
साँच्चै नै प्रभु हामी तपाईँको प्रशंसा गर्छौँ प्यारो परमेश्वर। तपाईँले शक्तिशाली काम र कार्य प्यारो प्रभु तपाईँले गर्न हुन्छ र भएको छ।
पत्रुसलाई तपाईँको हातमा प्रभु, प्रभु जुन ठाउँमा बसेर काम गरिरहेको छ प्रभु, तपाईँले शक्ति दिनुहोस्, सामर्थ्य अहिले राम्रोसँगले कामहरू गर्नुपर्छ पिता।
हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु अनि साँच्चै नै प्यारो प्रभु यहाँ वचनमा लेखे अनुसार आज तिनीहरूलाई प्यारो प्रभु लेखिएको न्याय दण्ड अनि दिनका निम्ति आज उहाँका सबै पवित्र जनहरूले अनि प्यारो प्रभु यही आदर पाउँछन्।
अनि भाइको जीवनमा प्रभु तपाईँको कुरा गर्दछौँ। अनि भाइलाई प्रभु उसले जग्गाको लागि बस्दै धेरै निराश थियो र आजको दिनमा उसको निराशलाई आशामा बदल्नु भएको लागि धन्यवाद छ।
आज तिमीहरूले प्यारो प्रभु आज यहाँको स्तुति गर भनेर अनि प्यारो प्रभु तपाईँको वचनमा लेखिएको छ।
भाइको जीवनमा अझै महिमाको काम गर्नु।
हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछौँ।
अनि प्रभु आमालाई तपाईँको हातमा प्रभु प्रभु आज उहाँ लडिरहनु भएको छ प्रभु।
प्रभु तपाईँलाई महिमा, महिमा र प्रशंसा हामी तपाईँलाई दिन्छौँ, किनभने तपाईँ योग्य, अति योग्यको परमेश्वर हुनुहुन्छ।
कतिवटा भनाइ आउँदै गर्दा चोट र दुखाइ र पीडा र रुवाई र चित्कार हुँदै गर्दा चरमपट्टि ल्याउनु भयो।
तपाईँ देवहरूका परमेश्वर तपाईँ हुनुहुन्छ। आज सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ।
अनि आजको दिनमा प्रभु तपाईँले उठाउँदै हुनुहुन्छ प्रभु, धन्यवाद।
अनि प्यारो प्रभु तपाईँले हामीलाई यो सुन्दर समय र दिनहरू तपाईँले दिन भएको छ।
किन हाम्रो बुवाआमाको जीवनलाई आशिष गर्नुहोस् प्रभु, धन्यवाद छ।
प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ प्यारो परमेश्वर।
जीवनलाई
र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु हामीले जतिवटा विषयहरूको निम्ति अनि प्रभु यहाँ प्रार्थना गर्न लागेका छौँ, तपाईँले हामीलाई प्रभु डोर्याउनुहोस् प्यारो परमेश्वर।
प्रभु तपाईँले काम कसरी गर्नुहुन्छ
अनि जसरी यो ठाउँ, यो इलाकामा प्रभु हामीले यो गरिरहेको यो प्रार्थनाको बुँदाहरू, यो विषयहरूमा पनि प्रभु तपाईँले अब शक्तिशाली कामहरू हामी दार्जिलिङ सहरको अब प्रभु यो यहाँ भएका परिवारहरूको लागि हामी प्रार्थना गर्दछौँ, यो क्षेत्रको सेवकाईहरूको लागि हामी प्रार्थना गर्दछौँ।
परिवारहरूबाट, हाम्रो क्षेत्रहरूबाट
अनि प्रभु साँच्चै नै तपाईँको रगत हामी यो ठाउँ, यो इलाकाहरूमा अब लाउन लाग्दछौँ प्यारो परमेश्वर पिताजी। जसरी प्यारो प्रभु आज मिश्र देशबाट अनि प्यारो प्रभु आज निस्कँदै गर्दै गर्दाखेरि अनि प्यारो प्रभु आज त्यहाँ भएका इजरायलीहरूले अनि प्रभु त्यो चौखटमा अनि जसरी रगतहरू लगाए, अनि प्रभु त्यो रगतको प्यारो प्रभु आज साक्षी चाहिँ आजको दिनमा पनि त्यो कतिवटा ठाउँहरूमा छ भनिकन अनि प्यारो प्रभु आज साँच्चै नै जसरी आफ्ना छोराछोरीहरूले इजरायलीले त्यो ठाउँलाई प्रभु आज रगत लाउँदै गर्दाखेरि अनि प्यारो प्रभु आज त्यो भएको परिवार मात्र त्यहाँ सुरक्षा भएन, तर त्यो भूमिलाई पनि तपाईँले स्याङ्टिफाई गर्नुभयो, त्यो भूमिलाई पनि तपाईँले छुटकारा दिनुभयो, त्यो भूमिमा पनि शक्तिशाली काम र कार्य तपाईँले गर्नुभयो र प्यारो प्रभु भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर। अनि साँच्चै नै आजको दिनसम्म पनि प्रभु त्यो रगतको चिन्हलाई आज मानिसहरूले स्मरण गर्दै गर्दाखेरि अनि प्रभु आज उनीहरूले तपाईँले गर्न भएको त्यो शक्तिशाली काम र कार्यको उनीहरूले याद गर्दछ प्यारो प्रभु। साँच्चै नै तपाईँको रगतको शक्ति अनि रगतमा भएको अनन्तता चाहिँ त्यो कहिले पनि मेटेर जाँदैन प्यारो प्रभु। जसरी हामीले तपाईँको थुमाको रगतलाई आज हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो इलाकामा हामी लाउन लाग्छौँ प्यारो प्रभु, सबै कुरो टलेर मेटेर जान्छ। तर प्रभु हामीले जुन जुन इलाका क्षेत्रहरूलाई तपाईँको हातमा समर्पण गर्दै तपाईँको रगत लाउँदै प्यारो प्रभु अर्पण गर्दछौँ, आज त्यो ठाउँहरूलाई चाहिँ आज स्वर्गले नै प्यारो प्रभु आज मार्क गर्दछ भनिकन हामी विश्वास गर्छ। आज स्वर्गले नै चिन्ह लागेको हुन्छ त्यो ठाउँहरूमा भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। अनि जसरी तपाईँले भन्नुभयो हामीले टेकेका त्यो पाइलाहरू अनि हाम्रो पाइतालाहरू त्यो इलाका त्यो ठाउँहरूमा प्रभु तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्न हुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर। र साँच्चै नै यो ठाउँ, यो भूमि, इभन हामी बसेको, हामी सुतेको यो कोठा, यो इलाकाहरूमा पनि प्रभु हामी तपाईँको रगतहरू हामी लाउन लाग्छौँ। आज यो बाटोहरू, यहाँको इन्भाइरोमेन्टहरू, यहाँको सम्पूर्ण यो वातावरणहरूमा हामी तपाईँको रगत लाउँछौँ। यहाँको भूमि, यहाँको एक एकवटा इम्पोर्टेन्ट स्ट्रक्चरहरूमा हामी तपाईँको रगत लाउँछौँ, किनभने प्रभु यो सम्पूर्ण एरियाहरू चाहिँ अब साँच्चै नै तपाईँको रगतले शुद्ध हुन परेको छ। किनभने राजाहरूको राजा आज प्यार प्रभु यो ठाउँमा फेरि पनि भिजिट गर्नुहुँदैछ। आज प्रभु आज महिमाको राजा यो ठाउँमा उहाँले पाइला टेक्नु हुँदैछ अनि यो भूमिहरू चाहिँ शुद्ध, सिद्ध र पवित्र हुन परेको छ। र सुक्तोरला हारला स्तेरले हेरला जुक्तोङतोरले हेरला शक्तरला हा। प्रभु हरेक शत्रुको रणनीतिहरूलाई हामी येशू नाउँमा पैताला मुनि किल्चन्दछौँ। हरेकको शत्रुको रणनीतिहरूलाई नाजरत येशूको नाउँमा त्यो पाइतला मुनि हामी किल्चन्दछौँ। जुक्तोङतरलाई हेरला प्रोक्तो स्तेरले हेरला हा। त्यसको गढहरूलाई प्रभु तपाईँ स्वयंले भत्काउन हुन्छ प्यारो परमेश्वर। त्यसका सम्पूर्ण इलाकाहरूलाई प्यारो प्रभु तपाईँले सफा गर्नुहुन्छ प्यारो प्रभु। त्यसका गढ, त्यसका स्मारक, त्यसका युक्ति, त्यसका रणनीतिहरूलाई प्रभु तपाईँले तोड्नुहुन्छ र भत्काउनुहुन्छ। अब प्रभु आजको दिनसम्म जसरी यो परिवारलाई प्रभु एउटा दासत्वमा, एउटा कमारा भई प्रभु यो परिवारलाई राखेका थिए, आजको दिनसम्म आज मण्डली मण्डली र अगुवाजनहरूलाई प्रभु आज थिचो मिचोमा राखेको थिए, कैदमा र बन्धनमा र प्यार प्रभु राखेका थिए। र सो अब त्यो गढहरू चाहिँ येशू नाउँमा भत्किएको छ भनिकन हामी विश्वास गर्छौँ। येशू नाउँमा त्यसको फाउन्डेसन्सहरू, जगहरू चाहिँ अब भत्किएको छ भनिकन हामी विश्वास गर्छौँ। र सो प्रभु तपाईँले आज हामीले गरेको प्रार्थना र अन्तर्विन्तीको प्रतिउत्तरमा तपाईँले भूकम्पद्वारा, बिजुलीद्वारा, आज मेघको गर्जनद्वारा तपाईँले अब जवाबहरू प्रभु तपाईँले दिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। सोकोरो प्रोक्राता यस्तियरला हा। आज प्रभु दुष्टका गढ, त्यसका फाउन्डेसन्सहरूलाई तपाईँले अब सेक तपाईँले गर्नुहोस्। यो ठाउँमा माइटी अवेकनिङ र माइटी सेकिङ तपाईँले ल्याउनुहोस् र माइटी सिफ्टिङ तपाईँले ल्याउनुहोस् प्यारो प्रभु। अब मानिसले कहिले नदेखेको महिमा, मानिसले कहिले नचिताएका प्यारो प्रभु, अझ कहिले नसोचेका अब काम र आश्चर्य काम र प्रभु अलौकिक कार्यहरू अब यो ठाउँहरूमा मिरेकल्सहरू प्रभु अब हुन लागेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। सोकोरो तो हेरला हेरला प्रोक्तो यन्दे स्तेरला जुक्तोङतोरले हेरला प्रक्तो स्तेरले हे। प्रभु तपाईँले शक्तिशाली काम र कार्य अब प्रभु हामी यो ठाउँ, यो इलाका, यहाँ भएका परिवारहरूको लागि, यहाँ भएका मण्डलीको लागि, यहाँ भएका सन्तगणहरूको लागि प्रार्थना गर्ने, अन्तर्विन्ती गर्ने छोराछोरीहरूको निम्ति, यहाँ भएका जवान छोराछोरीहरू, यहाँ भएका आमा बाउहरू, वृद्ध अवस्थामा भएकाहरू, साना साना दुधे र शिशु बालकहरूमा प्रभु तपाईँको अनोइन्टिङलाई प्रभु, आज तपाईँको सिफ्टिङलाई प्यारो प्रभु, माइटी अवेकनिङलाई प्रभु, तपाईँको डबल पोर्सन अफ त्यो अनोइन्टिङलाई, दोबर प्रभु अभिषेक र त्यो झरीलाई प्रभु हामी एक एकजनामाथि हामी रिलिज गर्छौँ। प्रभु तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद प्रभु यो प्रार्थना र अन्तर्बिन्तीको लागि। अनि साँच्चै नै तपाईँले हामीलाई यो समयहरूलाई विटनेस गर्न, यो समयहरूको साक्षीको निम्ति प्रभु तपाईँले हामीलाई यो ठाउँ, यो इलाकामा ल्याउनु भएको छ र भेला गर्नुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो काम र कार्य चाहिँ तपाईँले गर्न भएको हो। अझ यो काम र कार्य चाहिँ प्रभु तपाईँले गर्न भएको हो। अनि प्रभु यो कुरोको गवाही र साक्षी आज तपाईँले हाम्रो प्रार्थना र अन्तर्विन्ती गर्ने दललाई प्रभु यो ठाउँ, यो भूमिमा आज प्रभु प्रार्थना र अन्तर्विन्ती गर्नलाई तपाईँले ल्याउन भएको छ प्यारो प्रभु। अनि यो चाहिँ आज हेभन यानि स्वर्गीयले अपोइन्ट गरेको समयहरू हो भनिकन हामी विश्वास गर्छौँ प्रभु। हामी यो ठाउँमा त्यसै आएको छैनौँ, तर प्रभु आज स्वर्गीयले नियुक्त गर्नुभएको समय, अनि त्यो समयमा प्रभु आज हामी तपाईँको उपस्थितिमा प्रभु आज साँच्चै नै खडा भइकन प्रभु यस भूमिबाट अन्तर्विन्ती र प्रार्थना गर्नको लागि तपाईँले हामीलाई ल्याउन भएको छ र प्रभु हामी सारा आदर र महिमा तपाईँलाई दिन्छौँ। अनि प्रभु अब यो ठाउँ र यो इलाकामा आएर अनि प्रभु हामी प्रार्थना र अन्तर्विन्ती गर्ने मात्र होइन, तर अब जुन प्रभु ब्लू प्रिन्टलाई तपाईँले अनि रिलिज गर्नुभएको छ यो ठाउँ र यो इलाकामा, त्यो एक एकवटालाई बोकिकन प्रभु अब हामी आफ्नो आफ्नो इलाका र क्षेत्रहरूमा पनि अब प्रभु यो ठाउँबाट हामी प्रभु प्रवेश हुन्छौँ। यो ठाउँमा भएको महिमा, यो ठाउँमा भएको त्यो ब्लू प्रिन्ट, तपाईँको कभनेन्ट, तपाईँको करार, तपाईँको प्रमिसलाई प्यारो प्रभु यो ठाउँबाट हामी लिकन प्रभु अब जान्छौँ प्यारो प्रभु। किनभने प्रभु आज साँच्चै नै तपाईँले जब यो आशिष, यो अभिषेक प्यारो प्रभु, यो काम तपाईँले जे गर्नुहुन्छ भनेर भन्नुहुँदैछ, यो चाहिँ आज हाम्रो जातिको निम्ति हो प्यारो प्रभु, आज हाम्रो इलाकाहरूको निम्ति हो प्यारो प्रभु, हाम्रो यो हिमाली भाग र यो क्षेत्रको निम्ति र प्रभु हाम्रो तराईको निम्ति पनि हो भनिकन। अनि जुन जुन ठाउँहरूमा आज विश्वभरिमा भएका हाम्रो जातिहरू बसोबास गर्ने ठाउँ र यो इलाकाहरूमा प्रभु अब तपाईँको यो शक्तिशाली आगो, यो डढेलोहरू चाहिँ अब स्प्रेड हुनु परेको छ। यो आगोले चाहिँ प्रभु आज हाम्रो पहाडहरू, इलाकाहरू अब जल्न परेको छ। यहाँ ठुलो तपाईँको महिमा चाहिँ देखा पर्न परेको छ, जसमा कि प्रभु अब राष्ट्र राष्ट्रहरूबाट मानिसहरू प्रभु यो ठाउँको निम्ति अनि यो ठाउँमा उनीहरू आएर प्रभु आफ्ना पाइला टेकेर यो ठाउँ चाहिँ एउटा नायोत जस्तो प्रभु, एउटा प्रफेट्सहरूको प्यारो प्रभु, एउटा स्कुल जस्तो, एउटा अभिषेक भएको ठाउँहरू, शक्तिशाली महिमा भएको ठाउँ। अनि प्रभु आज साँच्चै नै एउटा टुरिज्मको डेस्टिनेसन मात्र नभएर अब स्पिरिचुअल एउटा डेस्टिनेसन प्यारो प्रभुको निम्ति तपाईँले यो ठाउँ र यो इलाकालाई प्रभु तपाईँले आज साँच्चै नै प्यारो प्रभु आज असाइन र मार्क गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र प्रभु तपाईँले साँच्चै नै यो ठाउँलाई विटनेस गर्नको लागि, आज साक्षीको निम्ति तपाईँको वर्ड र तपाईँको ब्लू प्रिन्टलाई लिनको निम्ति प्रभु तपाईँले हामी प्रत्येकलाई यहाँ ल्याउनु भयो। प्रभु तपाईँलाई धन्यवाद। यो शक्तिशाली काम र कार्य चाहिँ प्रभु तपाईँले गर्नुभएको हो र हामी तपाईँप्रति आभारी छौँ। हामी तपाईँप्रति प्रभु आज साँच्चै नै आभारी छौँ। हामी प्रभु खुसी छौँ। आज तपाईँले हाम्रो जातिलाई बिर्सनु भएन, हाम्रो जातिलाई तपाईँले प्रभु त्याग्नु भएन, तर हाम्रो जातिमाथि प्रभु तपाईँले अब ठुलो काम र कार्य तपाईँले गर्नुहुँदैछ। तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद। अब सुतेकाहरू चाहिँ अब उठ्नेछन्, उनीहरू बौरनेछन्, उनीहरू जागृत हुनेछन् प्यारो प्रभु। अब त्यो गहिरो निन्द्रामा भएकोहरू चाहिँ उनीहरू चाहिँ घोडामा गएर प्रभु अब अन्तर्भित्र प्रार्थना गर्नेछन्। अब तपाईँले शक्तिशाली सेनालाई प्रभु तपाईँले रेज गर्नुहुँदैछ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि साँच्चै नै प्यारो प्रभु यो काम चाहिँ तपाईँले गर्नुभएको हो र तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। आउनुहोस् हामी प्रार्थना गर्छौँ। अब हाम्रो अर्को विषयको लागि यहाँ लेखिएको छ, भक्तवर्गहरू सेवक सेवी अनि सेवका सेवक अनि सेविकाहरूको अनि स्वास्थ्य यात्रा र परिवारको निम्ति भनेर लेखेको छ। हजुर, भक्तवर्गहरू सेवक सेविकाहरूको स्वास्थ्य यात्रा र परिवारको निम्ति हामी प्रार्थना गर्छौँ। र विशेष गरी हामीले यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि यहाँ आएको यो कन्फरेन्समा आएको वक्ताहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ र साथै अनि यो एरियालाई पनि हामी समर्पण गर्छौँ। अनि विशेष गरी अनि यो विषय चाहिँ हाम्रो नानीहरूको निम्ति, हाम्रो जवान छोराछोरीहरूको निम्ति हामीले प्रार्थना गर्दैछौँ। अनि साँच्चै नै यो ठाउँ, यो इलाकामा भएका आज हरेक जवान छोराछोरीहरू, साना साना बालकहरूलाई पनि हामी परमेश्वरको वेदीमा अर्पण गर्दै अनि आज जुन सेवकाई यो ठाउँमा हुन लागेको छ, यो सेवकाईलाई पनि हामी सम्झँदै हामी प्रार्थना गर्छौँ। यहाँ बुँदाहरू दिएको छ, ए पदहरू दिएको छ, हजुरले पढिदिनुहोस् न।
प्रस्थान 13:21 अनि 22। अनि तिनीहरू दिनरात हिँड्न सकुन् भनेर परमप्रभु दिनमा तिनीहरूलाई बाटो देखाउनलाई बादलको खाँबो भई अनि राति तिनीहरूलाई उज्यालो दिनलाई आगोको खाँबो भई तिनीहरूको अघि अघि जानुभयो। मानिसहरूको सामुबाट न त दिनमा बादलको खाँबो हट्यो, न त राति आगोको खाँबो नै हट्यो। एज्रा 8:21 अनि 23। तब हाम्रा निम्ति, हाम्रा बालबच्चाहरूको निम्ति र हाम्रा सबै सम्पत्तिको निम्ति हाम्रा परमेश्वरबाट ठिक बाटो देखाई मग्नलाई उहाँको सामु आफूलाई नम्र तुल्याउन सकौँ भन्ने उद्देश्यले मैले त्यहाँ अहवा नदीमा उपवासको घोषणा गरेँ। किनभने बाटोमा शत्रुको विरोधमा हामीलाई सहायता गर्नलाई राजाबाट एक दल सिपाहीहरू र घोडचढीहरू माग्न मलाई शर्म लाग्यो, किनकि हामीले राजालाई यसो भनेका थियौँ, हाम्रा परमेश्वरको हात भलाइ गर्नलाई उहाँको खोजी गर्ने सबैमाथि रहन्छ, तर उहाँको शक्ति र उहाँको क्रोध उहाँलाई त्याग्ने सबैको विरोधमा रहन्छ। यसैले हामी उपवास बस्यौँ र यस विषयमा हाम्रा परमेश्वरलाई बिन्ती गर्यौँ अनि उहाँले हाम्रो बिन्ती सुनिदिनु भयो। भजन सङ्ग्रह 23:1। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई कुनै कुरोको घटी हुने छैन। दोस्रो कोरिन्थी 9:8। अनि सधैँभरि सबै कुरामा पुरा भरिभाव भएर हरेक असल कामको लागि तिमीहरू भरपुर हौ भनेर तिमीहरूलाई प्रशस्त गरी सबै अनुग्रह दिन परमेश्वरलाई सामर्थ्य हुनुहुन्छ। फिलिपी 4:19। तर मेरो परमेश्वरले ख्रीष्ट येशूद्वारा महिमामा आफ्नो धन अनुसार तिमीहरूको सबै खाँचोहरू पुरा गरिदिनुहुनेछ। आमेन।
आमेन। आउनुहोस् हामी प्रार्थना गर्छौँ ल यो विषयको लागि। भक्तवर्गहरू सेवक सेविकाहरूको स्वास्थ्य यात्रा परिवारको निम्ति। प्रभु हामी तपाईँको उपस्थितिमा जसरी यो समयमा प्रार्थना र अन्तर्विन्ती गर्नलाई आएका छौँ, तपाईँले हामीलाई यो समय जो दिनुभएको छ हामी तपाईँप्रति कृतज्ञ छौँ। अनि प्रभु हामीले अनि आज हुन लागेको सेवकाईको निम्ति हामीले त्यहाँ भएका भक्तवर्गहरू प्रभु तपाईँले शक्तिशाली तपाईँको भक्तजनहरूलाई तपाईँले प्रभु आज भक्तहरूलाई तपाईँले ल्याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज तपाईँ यो जातिप्रति प्रभु हाम्रो जातिप्रति कति धेरै कन्सर्न हुनुहुन्छ, कति धेरै माया गर्नुहुन्छ, कति धेरै वास्ता गर्नुहुन्छ, कति धेरै प्रभु तपाईँले हेरचाह गर्नुहुन्छ, कति धेरै माया तपाईँले गर्नुहुन्छ प्यारो परमेश्वर पिताजी। अनि प्रभु तपाईँलाई धन्यवाद। अझ तपाईँले हामीलाई कति धेरै माया गर्नुहुन्छ भन्ने कुरो प्रभु तपाईँले प्रकट गर्नुभयो। आज साँच्ची नै प्रभु, आज हामी त बहिष्कार भएका, आज हेला गरेका, हेपिएका प्रभु, अरूहरूले तुच्छ ठानेका मानिसहरू थियौँ प्रभु। आज हामी आफ्नै ठाउँहरूमा पनि हामीलाई शासकहरूले आएर हेला गर्यो, हेप्यो प्रभु। आज प्रभु शासकहरूले प्रभु हामीलाई तिनीहरूको आफ्ना फाइदाको निम्ति प्रभु हामीलाई खेलायो, हामीलाई प्रभु आज साँच्ची नै लुट्यो प्यारो परमेश्वर पिताजी। अनि हामीमाथि अत्याचार गर्यो प्यारो प्रभु। आज हाम्रो नाउँ, हाम्रो जातिको प्यारो प्रभु आज नामको अवहेलनाहरू आज विश्वभरि भयो प्यारो प्रभु। आज हाम्रो जातिहरू चाहिँ प्रभु एउटा प्यारो परमेश्वर पिताजी एउटा कसरी प्यारो प्रभु एउटा बहादुर भन्ने नामहरू प्यारो प्रभु आज हाम्रो जातिहरूलाई चाहिँ आज अरू जातिहरूले कति तुच्छ ठान्यो। उनीहरूले प्रभु हाम्रो दिदी बहिनीहरूलाई मिसह्यान्डल गर्यो। उनीहरूले प्यारो प्रभु आज हाम्रो जातिहरूलाई कस्तो प्रकारले प्यारो प्रभु आज प्यारो प्रभु आज नराम्रो प्रकारले व्यवहारहरू गरे प्यारो प्रभु। आज साँच्चै नै प्रभु हाम्रो जातिलाई प्रभु आज यति यस्तो परिस्थिति र अवस्थाहरूबाट भएर आज प्रभु हाम्रो जातिहरू गयो। हुन त प्रभु हाम्रो आफ्नै गल्ती र भुलको कारणले गर्दाखेरि आज हामीले गरेका मूर्ति पूजा र पाप र अपराधहरूको कारणले गर्दाखेरि प्रभु हाम्रो परिस्थिति र अवस्था यस्तो भयो प्यारो प्रभु। र पनि हामीले खोज्न जानेनौँ प्रभु, हामीले साँच्चै नै तपाईँलाई आज प्रभु हामीले भेटाउन जानेनौँ प्यारो प्रभु। हामीले प्रभु हामीले कति धेरै गल्ती र भुलहरू प्रभु तपाईँको विरुद्धमा हामीले गऱ्यौँ प्रभु, जसको कारणले गर्दाखेरि आज हाम्रो जातिमा प्रभु यो परिस्थिति र अवस्थामा आइपुग्यो प्यारो परमेश्वर। तर प्रभु तपाईँले तपाईँको वर्ड यानि तपाईँले कति धेरै माया र वास्ता गर्नुहुन्छ भन्ने कुरो तपाईँले रिलिज गर्नुभएको लागि धन्यवाद। आज यशायाह 54बाट प्रभु आज कसरी प्यारो प्रभु ए बाँझी स्त्री भनिकन तपाईँले प्रभु आज सम्बोधन गर्नुभएको कुराहरू अझ साँच्चै नै प्रभु हामी चाहिँ बाँझो स्त्रीहरू जस्तो अझ प्यारो प्रभु भएका थियौँ प्यारो प्रभु। आज खडेरी लागेका जस्तो हाम्रो भूमिहरू चाहिँ प्रभु रुखो र सुक्खा भएका थिए। तर प्रभु आज हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज स्वर्गीयले प्रभु त्यो ऋतुहरूलाई परिवर्तन गरेको छ। स्वर्गीयले प्रभु आफ्ना रणनीतिहरू चाहिँ प्रभु आज साँच्चै नै परिवर्तन गरेको छ। स्वर्गीयले प्यारो प्रभु आज साँच्चै नै आज हाम्रो जातिलाई चाहिँ प्यारो परमेश्वर पिताजी अब साँच्चै नै प्रभु तपाईँको राज्य र महिमाको निम्ति अलग्गै गर्नुभएको छ। अनि प्रभु हामी प्रार्थना गर्छौँ अब जुन समय र जुन प्रभु आशिष र अभिषेक तपाईँले हाम्रो जातिमा रिलिज गर्दै हुनुहुन्छ, अब मानिसहरूले प्रभु यो समयको अवहेलना नगरेको होस्। मानिसले प्यारो प्रभु आज साँच्चै नै यो कुरोहरूको प्यारो प्रभु आज साँच्चै नै उनीहरूले प्यारो प्रभु यो विषयलाई यो प्यारो प्रभु अभिषेकको अवहेलना नगरेको होस्, अझ तुच्छ नठानेको होस्।
र मन
तपाईँको ऋतु र समय र प्रभु यो वर्ष जो तपाईँले अब गर्न लाग्नु भएको कामलाई डिक्लेयर गर्छु भनेर भन्नुभएको छ प्यारो प्रभु। अझ साँच्चै नै जतिजना प्रभु यो कन्फरेन्समा आएर प्यारो प्रभु आज उनीहरू यो सेवकाईमा सहभागी भइरहेको छ, उनीहरू हरेकको हृदयमा तपाईँले अब त्यो सिड यानि त्यो बिउलाई प्रभु तपाईँले अब रोप्नु हवस् प्यारो प्रभु।
मेरो बिन्ती
उनीहरू साँच्चै नै यो ठाउँमा आएर चाहिँ अझ कम्प्लिटली परिवर्तन भएर गएको होस् प्रभु, कम्प्लिटली परिवर्तन भएर गएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु। अझ सम्पूर्ण प्रकारले प्रभु तपाईँले शक्तिशाली परिवर्तन तपाईँले तपाईँका छोराछोरीहरूलाई गर्नुहोस् प्रभु।
पानी र तपाईँको वचनलाई खोज्ने र तृष्णा गर्ने हुनुपर्छ।
अझ कतिचोटि प्रभु तपाईँका छोराछोरीहरू आयो गयो आयो गयो प्यारो प्रभु, तर अब चाहिँ साँच्चै नै त्यो तपाईँले नियुक्त गर्नुभएको समयहरूमा हामी प्रवेश गरेका छौँ भनिकन हामी विश्वास गर्छौँ।
प्रभु, तपाईँको वचनले भन्छ 101को अनुसार प्रभु, खोल्नको तिनीहरूमा तपाईँको बोझ छ प्रभु, तयारी हुनुपर्छ। तपाईँको पवित्रलाई ध्यान गर्ने, मनन र चिन्तन गर्ने, त्यस्तो प्रकारको जवान भाइ बहिनीहरू प्रभु बनिनुपर्छ, निस्किनुपर्छ भनेर म बिन्ती प्रार्थना गर्छु प्रभु।
किनभने तपाईँको अगमवक्ताहरूलाई तपाईँले पठाउँदाखेरि प्रभु अझ साँच्चै नै ऋतु र समयहरूको घोषणा गर्नको लागि तपाईँले पठाउनुहुन्छ। अझ तपाईँको वर्डलाई डिक्लेयर गर्नको लागि तपाईँले आज पठाउनुहुन्छ।
हो प्रभु परमेश्वरको
अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु।
हरेक भाइ बहिनी, हरेक जवानलाई तपाईँले अनुभव अब उनीहरूले प्रभु तपाईँलाई पुकार्नुपर्छ।
जसरी हामीले यो वक्ता वर्गहरूको लागि प्रार्थनाहरू छौँ। यहाँ सेवक सेविकाहरू जो टाढा नजिकबाट प्रभु उनीहरू यो ठाउँमा भेला भएर प्रार्थना र अन्तर्विन्ती गर्दै यो सेवकाईमा आएको छ प्रभु।
प्रभु तपाईँ शक्तिशाली परमेश्वर, जीवित परमेश्वरको बारेमा उनीहरूले विश्वास
एक एकजनामाथि तपाईँले नजर राख्नुहोस्, एक एकजनामाथि प्यारो प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ।
गर्नुपर्छ। धन्यवाद महिमा।
प्रभु तपाईँलाई धन्यवाद, तपाईँले दिन भएको यो विषयको लागि। अनि जसरी हामीले यहाँ वचनहरू पढ्यौँ, प्रस्थान प्यार प्रभु 13 अध्यायको 21 देखि 22 पदमा, अनि तिनीहरू दिन रात हिँड्न सकु भनेर अझ परमप्रभु दिनमा तिनीहरूको बाटो देखाउनलाई बादलको खाँबो भए, अनि राति तिनीहरूलाई उज्यालो दिनलाई अझ आगोको खाँबोमा भई प्यार प्रभु तिनीहरूको अघि अघि जानुभयो। अनि मानिसहरूको सामुबाट न त दिनमा बादलको खाँबो हट्यो अनि न राति आगोको खाँबो नै हट्यो। अनि प्रभु आजको दिन यो समयमा जसरी हामी प्रभु तपाईँको उपस्थितिमा आएको छौँ, अब हाम्रो जातिमाथि चाहिँ यो महिमा देखा परेको होस्। अब त्यो बादलको खाँबो र त्यो आगोको खाँबो चाहिँ अब हाम्रो जातिहरू भएको सबै ठाउँ र इलाकामा यो महिमा चाहिँ अब देखा परेको होस्, ताकि प्रभु मानिसहरूले प्यारो प्रभु आज जानुन् कि साँच्ची नै प्रभु यो जाति चाहिँ परमेश्वरको महिमालाई बोक्ने जातिहरू हुन् भनिकन आज लेवी कुलहरूले सन्दुकहरूलाई बोके जस्तो ती राजकीय पुजारीहरू भई प्रभु तपाईँको महिमालाई बोक्ने आज जातिहरू हामी हुन सकौँ र मानिसहरूले प्रभु यो महिमालाई देखिकन उनीहरू साँच्ची नै तपाईँको उपस्थितिमा आउन सकेको होस् प्यारो प्रभु। र यो अन्तिम दिन र यो समयमा यो झरीमा प्रभु जो तपाईँले पठाउनु हुँदैछ, अब प्रभु हाम्रो जातिलाई चाहिँ साँच्चै नै तपाईँको ग्लोरी क्यारियर्सहरू बनाउनुहोस्, तपाईँको महिमालाई बोक्ने तपाईँको छोराछोरीहरू बनाउनुहोस्, तपाईँको उपस्थितिलाई बोक्ने छोराछोरीहरू बनाउनुहोस्। सुक्तोरला हारदा यस्तेरले हेरला शक्तरला हा प्रभु एक एकजनाको जीवनमा अब त्यो मुहानहरू चाहिँ अब फुटेको होस्, त्यो मुहानहरू, त्यो जिउँदो खोलाहरू, त्यो अभिषेकहरू चाहिँ अब प्यार प्रभु फुटेर त्यो मूलहरू चाहिँ प्यार प्रभुबाट अब साँच्चै नै जिउँदो खोलाहरू चाहिँ अब बग्न लागेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु। Let that spring burst forth, Lord Father. अझ त्यो मूलहरू चाहिँ अब फुटेको होस् प्रभु, फुटेको होस्, फुटेको होस् प्रभु। त्यो मूलहरू चाहिँ एक एकवटा अब फुटेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो परमेश्वर। हामी प्रार्थना र बिन्ती गर्छौँ यो सबै मूलहरू चाहिँ प्रभु अब फुटेको होस् र प्रभु तपाईँको साँच्ची नै तपाईँको अभिषेक चाहिँ अब पहाडहरूबाट, तराईबाट प्यार प्रभु अझ प्रभु यस ठाउँबाट अझ हाम्रो सारा विश्वभरि भएको हाम्रो जातिहरू, हाम्रो देशहरूमा प्यारो प्रभु अब बग्न लागेको होस् भनिकन हामी बिन्ती र प्रार्थना हामी गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। अनि जसरी प्रभु हामीले यहाँ वचनमा पढ्यौँ एज्रा 8 अध्यायको 21 देखि 23 पदमा, तब हाम्रो निम्ति, हाम्रा बाल बच्चाहरूका निम्ति र हाम्रा सबै आज सम्पत्तिका निम्ति हाम्रो परमेश्वरबाट ठिक बाटो आज देखाई माग्नलाई उहाँको सामु आफूलाई नम्र तुल्याउन सकौँ भन्ने उद्देश्यले मैले त्यहाँ अनि यहाँ लेख्छ कि अनि आवा नदीमा उपवासको घोषणा गरे, किनभने बाटोमा शत्रुको विरुद्धमा आज हामीलाई सहायता गर्नलाई राजाबाट एक दल सिपाहीहरू र घोडचढीहरू अझै माग्न मलाई शर्म लाग्यो, किनकि हामीले राजालाई यसो भनेका थियौँ, हाम्रो परमेश्वरको हात आज भलाइ गर्न अनि उहाँको खोजी गर्ने आज सबैमाथि रहन्छ र उहाँको आज शक्ति र उहाँको क्रोध अनि उहाँलाई त्याग्ने सबैको विरुद्धमा आज रहन्छ। यसैले हामी उपवास बस्यौँ र यस विषयमा आज हाम्रो परिवारलाई बिन्ती गर्यौँ अनि उहाँले हाम्रो बिन्ती सुनिदिनु भयो। र प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु, हाम्रो बिन्तीलाई तपाईँले सुनिदिनु भएको छ। र प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि जसरी एज्राले प्रभु तपाईँमा भरोसा गरे अनि प्रभु तपाईँमा भरोसा गर्दै उनीहरू विश्वाससित उनीहरू अघि बढे, उनीहरू उपवास बसेर प्रार्थना गरे र उनीहरूको जीवनमा तपाईँले शक्तिशाली काम र प्रभु तपाईँले गर्नुभयो।
अनि प्रभु सो प्यारो प्रभु आज साँच्चै नै तपाईँको उपस्थितिमा आज हामीलाई प्रभु एउटा प्रार्थना गर्ने दललाई तपाईँले अब हाम्रो जातिको निम्ति तपाईँले नियुक्त गर्न भएको छ। हाम्रो जातिको निम्ति तपाईँले हामीलाई स्पेसली अपोइन्ट गर्न भएको छ आज प्रार्थना र अन्तर्विन्ती गर्नको लागि। र सो प्रभु यो अपोइन्टमेन्टमा आज हरेकलाई तपाईँले अनोइन्ट गर्नुहोस्, यानि अभिषेक तपाईँले गर्नुहोस् भनिकन, ताकि हामी हरेकले प्रभु तपाईँप्रतिको त्यो बुलावट अनि प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्ने बुलावट सम्बन्धी लिएर उनीहरूको आँखाहरू प्रभु अब खोलिएको होस्, उनीहरूको आत्मिक कानहरू र आँखाहरू प्रभु अब खोलिएको होस् र हरेकले अनि प्रभु आफ्नो बुलावटलाई प्रभु उनीहरूले आज थाहा पाउन सकेको होस् भनिकन। अनि प्रभु हामी तपाईँलाई धन्यवाद। आज हाम्रो प्रार्थना गर्ने प्यार प्रभु दललाई तपाईँले चाहिँ आज इसाकारको सन्तान जस्तो तपाईँले बनाउनु भएको छ। आज त्यो अभिषेक भएको जसले चाहिँ चिन्ह र समयहरूलाई प्रभु आज देखिकन उनीहरूले साँच्चै नै त्यो ऋतुहरू प्रभु आज घोषणा गर्दै प्यारो प्रभु अनि साँच्चै नै तपाईँको वर्डहरूलाई डिक्लेयर गर्दै तपाईँको साइन्स र टाइम्स र सिजन्सहरूलाई प्यारो प्रभु आज साँच्चै नै हेर्दै अनि तपाईँको वर्डलाई डिक्लेयर गर्ने प्यारो प्रभु तपाईँले यो शक्तिशाली काम र कार्य तपाईँले प्रभु गर्नुहुन्छ। र सो यो टाइमको निम्ति, यो समयको निम्ति प्रभु आज हामी चाहिँ डिभाइनली अपोइन्टेड भएका आज प्रार्थनाको तपाईँको दलहरू हौँ भनिकन हामी विश्वास गर्छौँ। र यही अभिषेकमा, यही भरिपूर्णमा र यही महिमामा प्रभु तपाईँले हामीलाई शक्तिशाली रूपमा अब त्यो प्रतिज्ञाको देशमा प्रभु तपाईँले राख्नु भएको त्यो ठाउँ, त्यो इलाकाहरूमा हामी प्रवेश गर्न सकौँ भनिकन हामी बिन्ती र प्रार्थना हामी गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। र यसरी भजन सङ्ग्रह 23:1 पदमा लेखे अनुसार परमप्रभु आज हाम्रो गोठाला हुनुहुन्छ अनि हामीलाई कुनै कुरोको घटी हुने छैन भनिकन हामी तपाईँको वचनलाई डिक्लेयर गर्छौँ। आज साँच्चै नै परमप्रभु चाहिँ हाम्रो गोठाला हुनुहुन्छ प्यारो प्रभु, आज हाम्रो जातिको गोठाला हुनुहुन्छ र हामीलाई कुनै कुरोको घटी, कमी र खाँचो हुने छैन भनिकन हामी प्रभु विश्वास गर्दै आज हाम्रो जातिको परमेश्वर जो चाहिँ तपाईँ हुनुहुन्छ र सो तपाईँलाई हामी प्रभु यो वर्डलाई डिक्लेयर गर्छौँ। अनि यसरी दोस्रो कोरिन्थी 9 अध्यायको 8 पदमा अनि यहाँ सधैँभरि आज सबै कुराहरूमा आज पुरा भरिभराउ भएर हरेक असल काममा लागि आज तिमीहरू भरपुर हौ भनेर तिमीहरूलाई आज प्रशस्त गरी सबै अनुग्रह आज दिन परमेश्वर सामर्थी हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। अनि अब सधैँभरि आज सबै कुराहरूमा आज पुरा भरिभराउ भएर प्यारो प्रभु आज हरेक असल कामका लागि आज हामीहरू चाहिँ प्रभु आज भरपुर हौ भनेर अनि प्रभु तपाईँले हामीहरूलाई आज प्रशस्त गरी सबै अनुग्रह दिन प्रभु आज साँच्चै नै तपाईँको सामर्थ्य अनि परमेश्वर तपाईँको हात हामीमाथि तपाईँले राख्न भएको छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी फिलिपी 4 अध्यायको 19 पद अनुसार प्रभु अब साँच्चै नै यो वर्डलाई हामी डिक्लेयर गर्छौँ कि परमेश्वर कसरी, तर मेरो परमेश्वरले यानि हाम्रो परमेश्वरले आज ख्रीष्ट येशूद्वारा आज महिमामा आफ्नो धन अनुसार आज हामीहरूको सबै खाँचोहरू चाहिँ अब पुरा गरिदिनु हुनेछ भनिकन हामी विश्वास गर्छौँ। प्रभु हामी विश्वास गर्छौँ अब हाम्रो परमेश्वरले ख्रीष्ट येशूद्वारा उहाँको महिमाको सम्पत्ति अनुसार प्रभु आफ्ना धन सम्पत्ति अनुसार आज साँच्चै नै हाम्रो प्यारो परमेश्वर सबै खाँचोहरू चाहिँ तपाईँले पुरा गरिदिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु हामी विश्वास गर्छौँ, हामी 100% तपाईँमा विश्वास गर्छौँ। आज तपाईँले हाम्रो जातिमाथि प्रभु तपाईँको सुपर नेचुरल फेभर तपाईँले प्रभु अलौकिक प्यार प्रभु निगाह आज हाम्रो जातिले तपाईँको दृष्टिमा पाएको छ भनिकन हामी विश्वास गर्छौँ र शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाममा, आमेन। आउनुहोस् हामी अब अर्को विषयको लागि प्रार्थना गर्न लागेको छौँ। हाम्रोमा जुन विषय आज यो प्री जोसुवा क्याम्पको मिटिङको विषयहरू छ। सायद 2 नम्बर होला नि हामीले प्रार्थना गर्नुपर्ने।
हामीले गरेको छैन होइन?
1 नम्बर त गरे जस्तो लाग्छ।
होइन, गरेको छैन त एक नम्बर।
गरेको छैन पास्टर बाबु, स्टार्ट
ओके।
गरेको छैन।
गरेको छैन।
हजुर।
यस सेवकाईको विरुद्धमा बोलिएको शब्दहरू कुप्रचार तथा श्रापित वचन विफल भएको होस् भनिकन। र सो यो सेवकाईलाई हामीले हाम्रो सेवकाईसँग पनि हुन लागेको आउने सेवकाईहरू जो जति छ हामी सबै सेवकाहरूलाई गाभ्दै हामी आज यो ठाउँ यो इलाकाको निम्ति पनि हामी प्रार्थना गर्छौँ। जति पनि आज यस सेवकाई अनि विशेष गरी आज भइरहेको जुन सेवकाई छ अनि यो सेवकाईको विरुद्धमा बोलिएका शब्द कुप्रचार तथा श्रापित वचनहरू विफल भएको होस् भनिकन पनि हामी प्रार्थना गर्छौँ। र यो पदहरू पढिदिनुहोस् न हजुरले।
गन्ती 23:22 अनि 23।
किन त्यस्तो सोचेको भने 200 रुपियाँ दिएछ भन्ने भएर क्या।
परमेश्वरले उनीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको छ। उसको बल जङ्गली साँढेको जस्तो छ। निश्चय नै याकुबको विरोधमा कुनै तन्त्र मन्त्र लाग्दैन, न त इजरायलको विरोधमा कुनै जोखाना चल्छ।
तिनवटा त त्यस्तो छैन, त्यसको 10-20 रुपियाँ नै होला।
यस समय अनुसार याकुब र इजरायलको विषयमा यसो भनिनेछ, हेर परमेश्वरले के गर्नुभएको छ। भजन सङ्ग्रह 108:12 अनि 13। सङ्कष्टबाट उम्कन हामीलाई सहायता दिनुहोस्, किनकि मानिसको सहायता व्यर्थ छ। परमेश्वरद्वारा हामी वीरता देखाउनेछौँ, किनकि हाम्रा शत्रुहरूलाई कुल्चने उहाँ नै हुनुहुन्छ। यशायाह 25:5। सुक्खा भूमिको गर्मी जस्तै बादलको छायाद्वारा गर्मी घटाएको जस्तो तपाईँले परदेशीहरूको कोलाहललाई कम गराउनुहुनेछ, थिचोमिचो गर्नेहरूको गीत होच्याउनु हुनेछ। यशायाह 45:24 and 25। कसैले भनेको छ, भन्नेछ, निश्चय परमप्रभुमा मेरो धार्मिकता र बल छ। उहाँ कहाँ नै मानिसहरू आउनेछन् र उहाँसँग क्रोधित हुने सबै लज्जित हुनेछन्। परमप्रभुमा नै इजरायलको सम्पूर्ण वंश धर्मी ठहरिनेछ र गर्व गर्नेछ। यशायाह 54:17। तेरो विरोधमा रचाएको कुनै पनि हतियार सफल हुने छैन, अनि न्यायमा तेरो विरोधमा खडा हुने हरेक जिब्रो तैँले दोषी ठहराउनेछस्। परमप्रभुका दासहरूको अधिकारको का भाग यही हो, अनि उनीहरूको धार्मिकता मबाटको हो र परमप्रभु भन्नुहुन्छ। आमेन।
आमेन। हुन्छ, हामी प्रार्थना गर्छौँ यो विषयको लागि। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। प्रभु, जसरी हामीलाई तपाईँले अनि प्रभु यो समय दिनुभएको छ, हामी विशेष गरी आजको सेवकाई अनि यो सेवकाईको विरुद्धमा बोलिएका शब्दहरू, कुप्रचार तथा श्रापित वचनहरू चाहिँ अब येशू नाउँमा विफल भएको होस्। येशू नाउँमा तपाईँको छुटकारा, येशू नाउँमा तपाईँको पूर्ण निर्माण, येशू नाउँमा तपाईँको विजयलाई हामी घोषणा गर्छौँ। अनि प्रभु, हरेक कुप्रचार, कुशब्द अनि प्यार प्रभु जति पनि बोलिएको छ अझ तपाईँको वक्तवर्गहरूको विरुद्धमा, अझ तपाईँको सेवकहरूको विरुद्धमा, आज प्यार प्रभु जति पनि बोलेका शब्दहरू, सोचेका प्यार प्रभु आज एक एकवटा विचारहरू येशू नाउँमा त्यो सबै कुरोको निम्ति हामी तपाईँलाई क्षमा माग्छौँ। त्यो सबै ओठलाई हामी येशू नाउँमा प्रभु बन्द गर्छौँ। येशू नाउँमा हामी तपाईँको विजय, तपाईँको चङ्गाई, छुटकारालाई हामी घोषणा गर्छौँ। अनि प्रभु तपाईँले साँच्चै नै शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। आज साँच्चै नै यो सेवकाईमा अनि प्रभु सबै दुष्टको षड्यन्त्र, त्यसका रणनीति, त्यसका योजनाहरूलाई हामी येशू नाउँमा विफल तुल्याउँदछौँ। त्यो प्रभु कानहरू, त्यो आँखाहरूलाई हामी बन्द गरिदिँदछौँ, ताकि प्रभु आज देखेर पनि देख्न नसकोस्, सुनेर पनि तिनीहरूले सुन्न नसकोस्। आज प्रभु तपाईँले जसलाई आज प्रभु अनुमति दिनुहुन्छ तिनीहरूले मात्र सुन्न सकेको होस् र देख्न सकेको होस्। अनि प्रभु यो शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। तपाईँले साँच्ची नै त्यो हरेक ओठ र जिब्रोलाई तपाईँले अब बन्द गर्न भएको छ। हरेक त्यो आँखालाई तपाईँले अन्धा तुल्याइदिनु भएको छ। हरेक कानलाई तपाईँले बैरा बनाइदिनु भएको छ। अनि जसरी प्यारो प्रभु आज पल अनि त्यो दमस्कसको यात्रामा अनि प्यारो प्रभु कसरी त्यो बिजुलीले अनि प्यारो प्रभु आज हिर्काए, अनि त्यो चाहिँ प्रभु आज तपाईँको सन्तहरूले गरेका प्रार्थना थिए। अनि कसरी त्यो प्रार्थनाको उत्तर चाहिँ तपाईँले बिजुली र आगोबाट दिनुहुन्छ भनिकन अनि प्रभु आज यस बिहानको घडी हामी प्रार्थना गर्छौँ। आज हरेक विरोधीहरूलाई तपाईँले तपाईँको बिजुलीले, तपाईँको मेघको गर्जन र भूकम्पहरूले तपाईँले सेक तपाईँले गर्नुहोस्। अनि प्रभु उनीहरूलाई लाइटनिङले तपाईँले स्ट्राइक गर्नुहोस्, ताकि उनीहरूले प्रभु साँच्चै नै अनि पल जस्तै प्यारो प्रभु उनीहरूको चेतहरू खोला भएको होस्। अनि प्रभु स्वर्गीयबाट उनीहरूले आवाजहरू सुनेको होस्। अनि प्रभु जसरी तपाईँले भन्नुभयो, Paul, Saul, Saul, why are you persecuting me, मलाई किन सताउँदैछस् तैँले भनेर आज प्रभु तपाईँको आवाज आज यस इलाका, यो क्षेत्रमा, हाम्रो जातिमा जति पनि तपाईँको छोराछोरीहरूको विरुद्धमा खडा भएका त्यो ओठ र त्यो जिब्रो, त्यो मानिसहरू जो जति त्यो कान, त्यो आँखा अनि त्यो हातहरू, त्यो खुट्टाहरू, त्यो हतियारहरू, त्यसका षड्यन्त्र, त्यसका सेनाहरू, त्यसका युक्तिहरू, त्यसका रणनीतिहरू, त्यसका शासकहरू, अधिकारीहरू अनि वर्तमान अन्धकारको शक्तिहरू, त्यसका सबै रणनीतिहरू आज येशू नाउँमा विफल भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु सम्पूर्ण जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि प्रभु जसरी यो विषयको निम्ति हामीले प्रार्थना र अन्तर्विन्ती अनि गर्न लाग्यौँ कि प्रभु अब यो सेवकाईमा अब आउनलाई अनि कसैले रोक्न नसकेको होस् प्रभु। अब साँच्ची नै आज प्यारो प्रभु अब यो महिमामा आज प्रभु आज यो उपस्थितिमा गाभिनको लागि आज साँच्ची नै सत्यतामा साक्षीमा प्रभु अब खडा हुनको लागि कसैले कसैलाई रोक्न नसकेको होस्, तर पवित्र आत्माले नै हरेकको हृदयलाई र आत्मा र प्राणलाई पूर्ण जीवित पारेको होस् र शक्तिशाली काम र कार्य अब प्रभु भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यो सेवकाईहरूको विरुद्धमा बोलिएको सबै हरेक शब्द, कुप्रचार, सोच विचारहरू सबै येशू नाममा हामी विफल तुल्याउँदछौँ। प्यारो परमेश्वर, येशू नाममा हामी घोर विरोध गर्दछौँ। येशू नाममा तपाईँको छुटकारा, येशू नाममा त्यो ठाउँहरूमा अझ शक्तिशाली तपाईँको महिमालाई तपाईँले प्रकट गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ, ताकि प्रभु उनीहरूले चाहिँ कुनै मानिस र कुनै संस्था र झुन्ड र सेवकहरूसँग होइन, तर आगोसँग सामना गरेको होस्, आगोसँग सामना गरेको होस् प्रभु। उनीहरूले चाहिँ आगोसँग सामना गरेको होस् प्यारो परमेश्वर भनिकन प्रार्थना र बिन्ती हामी तपाईँलाई चढाउँछौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभयो, अब तपाईँको उपस्थितिमा आए यसरी फेरि पनि सम्पूर्ण जीवनलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। प्रभु तपाईँले लिनुहोस् र तपाईँको योजना र इच्छा तपाईँले पुरा गरिदिनुहोस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै र प्रभु हामीले जति पनि यो वचनहरू पढ्यौँ, यहाँ लेख्छ गन्ती 23 अध्यायको अझ 22 र 23 पदमा कि कसरी परमेश्वरले उनीहरूलाई मिश्रबाट निकालेर अनि यहाँ भन्दछ कि ल्याउनु भएको छ र उसको बल अझ जङ्गली साँडेको जस्तो छ। अनि निश्चय नै याकुबको विरुद्धमा कुनै मन्त्रतन्त्र लाग्दैन, न त इजरायलको विरुद्धमा कुनै जोखना चल्छ। अनि यस समय अनुसार याकुब र इजरायलको विषयमा यसो भनिनेछ, हेर परमेश्वरले के गर्न भएको छ भनिकन। र साँच्चै नै प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्न हुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु हामी विश्वास गर्छौँ, तपाईँमा भरोसा गर्छौँ, हामी विश्वास गर्छौँ र भरोसा गर्छौँ। प्रभु तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ र भएको छ भनिकन तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु तपाईँले दिनुभएको यो समयको लागि धन्यवाद चढाउँदछौँ। भजन सङ्ग्रह 108 को 12 र 13 पदमा लेख्छ, सङ्कष्टबाट उम्कन अझ हामीलाई सहायता दिनुहोस्, किनकि मानिसको अझ सहायता व्यर्थ छ। अझ परमेश्वरद्वारा हामी अझ वीरता देखाउनेछौँ, किनकि हाम्रा शत्रुहरूलाई कुल्चने उहाँ नै हुनुहुन्छ। साँच्ची नै प्रभु हाम्रो शत्रुहरूलाई अझ कुल्चने चाहिँ तपाईँ नै हुनुहुन्छ प्यारो परमेश्वर। अनि साँच्ची नै परमेश्वरद्वारा हाम्रो वास्ता प्रभु तपाईँले हामीलाई देखाउनु हुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्यारो प्रभु आज मानिसलाई सहायता प्रभु गर्ने चाहिँ तपाईँ नै हुनुहुन्छ र तपाईँलाई हामी धन्यवाद। अनि कसरी प्रभु यहाँ वचनमा लेखिएको छ कि सुक्खा भूमिको आज यहाँ लेखेको छ कि गर्मी जस्तै बादलको छायाद्वारा आज गर्मी छुट्याए जस्तै आज तपाईँले परदेशीहरूको आज कोलाहल प्यार प्रभु, अनि प्यार प्रभु कोलाहल प्यार प्रभु कम अनि तपाईँले गर्नुहुनेछ। अनि थिचो मिचो प्यार प्रभु गर्नेहरूको गीत प्यार प्रभु होच्याइनेछ अनि भनेर लेखिएको छ। र साँच्ची नै प्रभु तपाईँले अब हाम्रो जुन चाहिँ जातिको विरुद्ध गाएको गीतहरू थियो अनि त्यो फोहोर र मैला गीतहरू गाएका थिए, अझ विरोधका गीतहरू गाएका थिए, अझ प्यारो प्रभु आज साँच्ची नै अझ प्यारो प्रभु तुच्छ ठान्नको लागि गीतहरू गाएका थिए। अनि यो सबै ओठ र जिब्रो र यो गीत र यो शब्द र कुप्रचारहरूलाई हामी येशू नाउँमा बन्द गर्दछौँ प्यारो प्रभु। र साँच्चै तपाईँको वचनमा लेखे अनुसार अनि कसैले भन्नेछ निश्चय परमप्रभुमा आज मेरो धार्मिकता र बल छ, आज उहाँका नै आज मानिसहरू आउनेछन्, तर उहाँसँग क्रोधित हुने सबै लज्जित हुनेछन्। अनि परमप्रभु नै इजरायलको सम्पूर्ण आज वंशमा धर्मी ठहरिनेछ र गर्व गर्नेछ भनेर प्रभु तपाईँको वचनमा लेखिएको छ। र यसरी प्यारो परमेश्वर पिताजी तपाईँको उपस्थितिमा हामी आउँदै प्रभु निश्चय नै परमप्रभु आज हाम्रो आज धार्मिकता र बल हुनुहुन्छ र उहाँका नै प्यारो प्रभु आज मानिसहरू आउनेछन् भनिकन लेखेको छ। तर उहाँसँग आज क्रोधित हुने चाहिँ सबै लज्जित हुनेछ र परमप्रभुमा नै आज इजरायलको सम्पूर्ण वंश चाहिँ धर्मी ठहरिनेछ र गर्व अनि गर्नेछ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। अनि यसरी यशायाह 54 अध्यायको 17 पदमा लेखेको छ, तेरो विरुद्धमा रचिएको कुनै पनि आज हतियार सफल हुने छैन, अनि न्यायमा तेरो आज विरुद्धमा खडा हुने आज हरेक जिब्रो तैँले दोषी आज ठहराउनेछस्। आज परमप्रभुका दासहरूको अधिकारको भाग अनि यही हो। अनि प्यार प्रभु उनीहरूको आज धार्मिकता आज मबाटको हो परमप्रभु भन्नुहुन्छ। र सो तपाईँले तपाईँको छोराछोरीहरूलाई अब खडा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले दिनुभएको यो समयको लागि, तपाईँले गर्नुभएको कामको लागि प्रभु तपाईँलाई धन्यवाद। शक्तिशाली काम र कार्य तपाईँले गर्नुभएको छ र सबै कुरोबाट तपाईँले महिमा लिनुहोस् भन्दै हामी सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, अब हाम्रो सिस्टर रेचलले नै अब प्रार्थना गर्छ ल, के विषयको लागि भन्दाखेरि जति पनि अब हुन लागेको अनि सेवकाईहरूको निम्ति, अनि जति पनि अब आउने माझीटारमा हाम्रो 27 र 28 तारिक, अनि मैले सुने कि आज जनवरी 14 तारिक पनि आज माथि कालिम्पोङमा पनि जसवाको एक दिनको आज सेवकाईहरू भइरहेको रहेछ। सो हामी त्यो सेवकाईको निम्ति, आज बर्निङ बुसको आउनेवाला सेवकाईहरूको निम्ति र कसरी याङ याङमा पनि यो कतिवटा तयारीहरू भइरहेको, उनीहरूले प्लानहरू गरिरहेका कुराहरू, यो सबै विषयहरूको निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस् ल। अनि म चाहिँ एकछिन माथि उहाँहरूलाई भेट्न जान्छु कि अन्त त्यहाँ हामी सबैजना मिलिकन प्रभु भोज आज सँगै गर्नेछौँ ल। यो विषयको लागि सिस्टर रेचलले प्रार्थना गरिदिनुहोस् ल।
परमेश्वर पिता, यस समय फेरि हामी तपाईँलाई धन्यवाद चढाउँदै आज हामी जति पनि विषयहरू तपाईँको अघि राखेका छौँ, सबै विषय प्रेयर पोइन्टलाई हामी तपाईँको रगत लगाएर हामी सिल गर्दछौँ र विशेष अझ फेरि पनि हामी हाम्रो विषयहरू अझै त प्रभु लिएर आउँदछौँ। विशेष आउँदै गरेको जति पनि सेवाकाईहरू भइरहेको छ माझीटारमा प्रभु, जुन 3 दिनको जोसा प्रभु आज उयो भइरहेको छ, र आज यसरी नै बिजनबारीमा हुन लाग्ने प्रभु बर्निङ बुस सेवा, बर्निङ आज बर्निङ बुस सेलहरू भइरहेको छ याङयाङमा। आज जुन जुन ठाउँमा प्रभु आज यसरी कालिम्पोङमा प्रभु हामी प्रार्थना गर्दछौँ, विशेष हरेक सेवकाईमा तपाईँ परमेश्वरको फेभर प्रभु तपाईँले दिनुहोस्। विशेष आज हाम्रो सिलगढीमा पनि जुन 27 र 28 को सेवा भइरहेको छ, जोसुवा प्रभु आज साँच्चै नै मिट भइरहेको छ, यो सम्पूर्ण सेवकाईलाई हामी तपाईँको छत्र छायामुनि आज हामी प्रभु राख्दछौँ परमेश्वर बाबा। आज यो सेवकाई चाहिँ परमेश्वर तपाईँको छत्र छायामुनि भएर गर्नमा प्रभु तपाईँले हामीलाई सहायता मद्दत गर्नुहोस्। आज जति पनि यो सेवकाई जुन जुन ठाउँमा प्रभु भइरहेको छ, आज जति पनि अर्गनाइज गर्ने टिमहरू छ, प्रत्येक टिमलाई प्रभु तपाईँले वाननेस तपाईँले बनाउनुहोस्। आज एउटै मनको, एउटै विचारको, एउटै सोच लिएर प्रभु आज तपाईँले दिनुभएको यो कार्यलाई आज प्रभु आज फेथफुल भएर गर्नमा प्रत्येक सेवकाईमा अर्गनाइज गर्ने टिमहरूलाई प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ परमेश्वर बाबा। आज यो सेवकाईमा जति पनि प्रभु चाहिने फाइनेन्सहरूदेखि लिएर हरेकलाई तपाईँको हातमा राख्दछौँ परमेश्वर बाबा। आज भजन सङ्ग्रह 23 तपाईँ हाम्रो गोठालो हुनुहुन्छ। फिलिपी 4:19 अनुसार तपाईँको धन सम्पत्तिले यस सेवकाईमा चाहिने जति पनि प्रभु खाँचोहरू छ तपाईँले पुरा गरिदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। जुन जुन ठाउँमा प्रभु भइरहेको छ आज हामी प्रार्थना गर्दछौँ यस सेवकाईबाट चाहिँ प्रभु आज साँच्चै नै हरेकको जीवनमा परिवर्तन आएको होस्। जति पनि दिनहरूमा प्रभु आज जोसुवा मिटहरू भइरहेको छ परमेश्वर बाबा, आज जोसुवा प्रिक्यामहरू भइरहेको छ, हामी प्रार्थना गर्दछौँ हरेक जवानहरूको जीवन चाहिँ ट्रान्सफर्म हुन सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। जति पनि ठाउँहरूमा बर्निङ बुस सेलहरू भइरहेको छ, हरेक नानीहरूको जीवनमा परिवर्तन आउन सकेको होस्। तपाईँले अब यो ऋतुमा तपाईँको यो समय प्रभु यो टाइममा प्रभु तपाईँले आज हरेक प्रभु आज स्टेप बाई स्टेप प्रभु तपाईँले जेनेरेसनद्वारा आज जवानहरूद्वारा तपाईँले काम गरिरहनु भएको छ प्रभु। हामी प्रार्थना गर्दछौँ परमेश्वर बाबा आज यो सेवकाईबाट चाहिँ प्रभु तपाईँको महिमा भएको होस्। धन्यवाद परमेश्वर बाबा। जुन जुन प्रभु ठाउँमा भइरहेको छ, याङयाङमा, कालिम्पोङ, आज माझीटार, सिलगढी, हरेक कालिम्पोङ हरेक क्षेत्रलाई हामी तपाईँको हातमा राख्दछौँ र हरेक अर्गनाइज गर्ने प्रभु टिमलाईदेखि लिएर हरेक प्रभु आज भइरहेको ठाउँलाई हामी तपाईँको रगतलाई अलग गर्दछौँ परमेश्वर बाबा। र यो सेवकाईबाट चाहिँ तपाईँको महिमा भएको होस्। यो सेवकाई चाहिँ प्रभु आज साँच्चै नै ठाउँ ठाउँमा चाहिँ यो सेवकाईद्वारा चाहिँ आज हरेक त्यो ठाउँमा भएका मानिस जवानहरू आज नानीहरू ट्रान्सफर्म भएको होस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर बाबा, तपाईँले दिनुभएको हरेक सेवकाईलाई प्रभु तपाईँको हातमा राख्दछौँ। हाम्रो बलमा होइन, हाम्रो सामर्थ्यमा होइन, हाम्रो बुद्धिमा होइन, तर परमेश्वर तपाईँको आत्माले हरेकलाई प्रभु डोर्याउनुहोस् र यो सेवकाईलाई चाहिँ तपाईँले दिनुभएको जिम्मेवारीलाई एउटा फेथफुल भएर गर्नमा प्रभु तपाईँले आज हामी प्रत्येकलाई छोराछोरीलाई हरेक टिमलाई तपाईँले सहायता गर्नुहोस् भनी हामी तपाईँसँग बिन्ती गर्दछौँ। धन्यवाद परमेश्वर बाबा यो समयको निम्ति र जति पनि यस बिहानी तपाईँको अल्टरमा आएर हामीले अर्जी बिन्तीहरू चढाएका छौँ, हाम्रो प्रभु आज जति पनि प्रेयर पोइन्टहरू तपाईँको अघि राखेका छौँ, यो सबैलाई हामी तपाईँको रगतलाई हामी सिल गर्दछौँ। तपाईँ परमेश्वरले आज हामीलाई वेदीमा आउँदै गर्दा हामीलाई एउटै मनको भएर हामीले गरेको चढाएको प्रार्थनालाई तपाईँले सुन्नुभएको छ र आज हामीले आज प्रभु आँखाले नदेखेको, कानले नसुनेका, मनले नचिताएको कुरोहरूले चाहिँ प्रभु तपाईँले काम गर्नुहुनेछ भन्ने विश्वास राख्दै सारा महिमा, सारा आदर, सारा भक्ति तपाईँ परमेश्वरलाई दिँदै माग्छौँ आशिषकै शुद्ध नाउँको बाटोले, आमेन। हुन्छ ठुलो दाजु।
आमेन। ठुलो दाजु त उता गयो होइन प्रभु भोजको लागि। रेचल।
हजुर।
निरु आन्टी हौ, ठुलो दाजु त क्या माथि तपाईँ।
ए हुन्छ, आउनुहुन्छ ल। प्रभु भोजको माथि जानुभयो अरे।
अघि क्या भनेको अरू उनीहरूसँग बसेर त्यहाँ प्रभु।
हजुर। सुने कि हजुर, अब यहाँ हाम्रो यो उयसमा पनि प्रभु भोज दिनुहुन्छ कि गर्नुहुन्छ? हुन्छ, एकछिन वेट गरौँ न ल।
यहाँ त दिँदैन होला अब आज। के हो नि।
Hallelujah. Praise the Lord. प्रभु धन्यवाद। शखरा किरा शहरा शखरा रबातारा बाशातारा नातोरी नखरा बाशाहाला माशकिन्दारा। Thank you, Jesus. Hallelujah, hallelujah.
हामी नि उयो गर्दै गरौँ न ल। उहाँ पास्टर एडिन आउनु गर्दा उहाँ अझ हाम्रो जुन गान्तोकको जास्मिन सिस्टरले नि उहाँ लेख्नु भएको छ, kindly prayer for 2 days prayer, उहाँहरूको प्रेयर वक रहेछ। हामी सबै प्रार्थना गर्दै गरौँ न ल। उहाँको अनम्युट भएर प्रार्थना गर्दै गरौँ। जस्तो आज पास्टर एडिन आउनुहुन्छ, हामी म्युटमा राखौँ न ल। हामी उहाँहरूको निम्ति जास्मिन सिस्टर उहाँको टिमहरूको लागि हामी प्रार्थना गरिदिउँ न। आज उहाँहरूको प्रेयर वक रहेछ ल। हामी सबै अनम्युट भएर प्रार्थना गरिदिउँ न। यस यहाँ परमेश्वर पिता, यो समय फेरि पनि हामी प्रार्थना गर्दछौँ।
Hallelujah. परमेश्वर पिता प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ।
जुन विषय लिएर प्रभु विगतका दिनमा सिस्टर जस्मिनले प्रभु आज हामीलाई लेखिरहेको थियो, जुन ठाउँमा चाहिँ यति साह्रो प्रभु त्यहाँ एक्सिडेन्टका कुराहरू हुने कुरोहरू, जवान छोरा छोरीहरू एक्सिडेन्ट भएर त्यहाँ स्पट डेड भएको प्रभु, त्यो ठाउँमा उहाँ र उहाँ टिमहरूले जुन प्रेयर वकहरू
परमेश्वर पिता, विशेष गरेर प्रभु आज हामी एक मन एक चित्त भएर फेरि प्रार्थना गर्छौँ। आज जसमिन सिस्टरहरूको प्रभु प्रेयर वर्कहरू भइरहेको छ। परमेश्वर पिता प्रभु, तपाईँको हातमा राख्दछौँ। एकलाई तपाईँको रगत प्रार्थना गर्न जाने एकलाई
टिमलाई
गरिरहेको छ प्रभु, हामी प्रार्थना गर्दछौँ आज उनीहरू एक एक
तपाईँको रगत। परमेश्वर पिता, आज प्रभु तपाईँको उपस्थिति, तपाईँको शक्ति र सामर्थ्य बोकेर त्यहाँ जान सकेको ठुलो
त्यो ठाउँमा
प्रार्थना गर्दछौँ।
काम
तपाईँले जुन
गर्दछ।
गरिरहेको छ।
कुराहरू
जुन चाहिँ एउटा
परमेश्वर पिता
यति साह्रो प्रभु त्यो ठाउँमा चाहिँ
इन्टेन्सन, एउटा मोटिभ
प्रार्थना गर्दछौँ।
एक्सिडेन्टहरू भइरहेको छ।
उहाँहरूले गरिरहेको छ, त्यो ठाउँमा चाहिँ ब्लेस गर्नुहोस् परमेश्वर।
विगतका दिनमा त्यो ठाउँमा एक्सिडेन्ट भएको कारणले गर्दा जवान छोरी जवान छोरा प्रभु त्यहाँ स्पोट डेड भएको कुराहरू हामीलाई आज प्रभु हामी सुनिरहेका थियौँ।
हालेलुया।
प्रभु त्यो ठाउँमा त्यो प्रभु आफ्नो छोरीहरू छोरीको टिमहरू जति पनि त्यो ठाउँमा प्रेयर वक गरिरहेको छ, त्यो ठाउँलाई हामी तपाईँको रगतद्वारा हामी येशू ख्रीष्टको नाउँमा हामी मत्ती 18:18 हामी क्लेम यीशुको पृथ्वीमा बाँध्छौँ, स्वर्गमा तपाईँले बाँधिदिनुहोस्।
उहाँको टिमलाई चाहिँ प्रभु आज ब्लेस गर्नुहोस् भन्ने परमेश्वर म प्रार्थना गर्छु। उहाँहरूको टिमलाई तपाईँको
त्यहाँ भएको स्पिरिटका प्रभु आज एक्सिडेन्टका
पिता, तपाईँको परमेश्वर
कुराहरू ग्रहणभित्र गएको होस्।
स्पिरिटलाई हामी बाँध्दछौँ। मत्ती 18:18 प्रभु
तपाईँले जे काम
परमेश्वर पिता,
आज हामी प्रार्थना
गर्नु
ओ प्रभु पिता परमेश्वर, उनीहरूले
गर्दछौँ। जब पनि त्यो
टिममा
गरेको पापहरू
छोरीहरू प्रभु आज छोरीहरूले ठाउँमा वक
युनिटी र वाननेस प्रभु आज
पापहरू
गर्दै गर्दाखेरि चाहिँ
प्रभु आज म प्रार्थना
क्षमा गरिदिनुहोस्।
आज तपाईँ परमेश्वरले
अनि आज त्यो ठाउँमा चाहिँ तपाईँको शक्तिशाली काम हुन सकेको प्रभु, त्यहाँ
ओ जिजस, हालेलुया, हालेलुया।
आज जति पनि टिमहरू त्यो
कुनै कुरा नराम्रो
ओ
ठाउँमा
कुनै त्यो ठाउँमा प्रभाव हुन
रबादारा
आज एक एक हामी तपाईँको गर्दछौँ, त्यो ठाउँलाई हामी तपाईँको रगतद्वारा हामी सिल गर्दछौँ।
तपाईँको छोराछोरीले त्यो ठाउँमा चाहिँ प्रभु आज एरिया चाहिँ तपाईँको यीशुको नाममा कब्जा, तपाईँलाई दुष्टको युक्ति दुष्टको सबै कुरा चाहिँ विफल भएर जान सकेको होस् प्रभु।
आज त्यो ठाउँमा स्पिरिटहरू भएको छ, त्यसलाई हामी एकदम येशू ख्रीष्टको हामी बाँध्छौँ। र आज त्यो ठाउँलाई जब छोरीहरूले छोरीको टिमहरूले प्रार्थना गर्दा वक गर्दै प्रार्थना गर्दै गर्दा चाहिँ ठाउँमा चाहिँ छुटकारा आएको हामीले प्रार्थना गर्छौँ।
तपाईँसँग प्रार्थना गर्छु लर्ड। हालेलुया। रबासिबा लर्ड, सिफारा रबासिबा लर्ड, सीमारा रबासिबा लर्ड, यामा खाना मासिमा लर्ड, लर्ड कोनियाको प्राण आत्मा
प्रभु तपाईँको जागृति
त्यो ठाउँमा चाहिँ
शरीरलाई प्रभु
आएको
कुनै
चम्काइ हरेक
पिता, त्यो
प्रकारको प्रभु आज एक्सिडेन्ट हुने
कुराहरूलाई प्रभु हामी
ठाउँलाई
छैन, कुनै
टिमलाई
तपाईँको रगत परमेश्वर
प्रकारको दुष्टको काम
टिमलाई पवित्र
पिता,
चाहिँ त्यो ठाउँमा
आत्मा परमेश्वर बुवा, तपाईँलाई
तपाईँको शक्ति
प्रबल हुने छैन।
धन्यवाद, तपाईँलाई धन्यवाद।
आज त्यसको योजनालाई हामी रद्द गर्दछौँ।
हालेलुया। रबासिबा लर्ड, सिफारा रबासिबा लर्ड, लर्ड सिमारा रबासिबा लर्ड, कोरियामा खारा बासिबा लर्ड, लर्ड सिमारा रबासिबा लर्ड, कोरियामा खारा लर्ड, Shimara Diarabasiba Lord, Korea Makara Basi, Yamara Diarabashiba Lord, Korea Makara Masima Lord, Shimara Diarabashiba Lord, Korea Makara Lord, Korea Makara Basiba Lord, Korea Makara Basi, Yamara Diarabashiba Lord, Korea Makara Ba, Riara Basiba Lord, Korea Makara Ba, Kara
प्रभु त्यो ठाउँमा हामी छुटकारालाई बोल्दछौँ Yeshu ख्रीष्टको नाउँमा। Name of the Jesus, त्यस ठाउँमा हामी छुटकारालाई बोल्दछौँ। अब त्यो ठाउँमा कुनै accident हुने त्यो ठाउँमा कुनै अब आज प्रभु मानिसहरू मर्नेछ या हुने छैन, त्यो ठाउँलाई हामी
उनीहरूले प्रार्थना गर्दै गर्दाखेरि
Basiba Lord, Korea Makara Ba,
बाँध्दछौँ। Thank
भर्तीको
Shimara Mama Yamala Kara
परमेश्वरको
उपस्थिति र दिव्य अभिषेक आएको दिन
Diarabashiba Lord, Lord, Korea Makara Basiba Lord, Basiba Lord, Lord Korea Makara Masima Lord, Korea Makara Basiba.
र त्यो ठाउँलाई हामी बोल्दछौँ।
छोरीहरूलाई सहायता
प्रभु तपाईँलाई धन्यवाद। लर्ड सिमारा द्वारा बासिबा लर्ड, ओ सिमारा द्वारा बासिबा लर्ड, सिमारा द्वारा बासिबा लर्ड। धन्यवाद। जेसुको टिमलाई तपाईँको ब्लेस गर्नुहोस् प्रभु, तपाईँलाई धन्यवाद।
धन्यवाद। टिमहरूलाई
आजको प्रे वकलाई परमेश्वर तपाईँको हातमा प्रभु।
त्यो मन तपाईँले दिनुभयो प्रभु, साँच्चै पवित्र आत्मा त्यो मन चाहिँ प्रभु तपाईँले ख्रीष्टले दिनुभएको प्रभु।
Yes, Lord.
समयहरू दिनुभयो उहाँलाई, यो डेटहरू दिनुभयो, दिनहरू दिनुभयो, तपाईँलाई त्यसको लागि धन्यवाद छ पिता।
Yes, Lord.
धन्यवाद प्रभु, धन्यवाद।
Thank you, Lord.
Personal जीवनमा।
उहाँको फोन बिजी रहेछ कि
जय मसीह सबैलाई। हुन्छ, आउनुहोस् हामी अब हामी प्रभु भोजमा सहभागी हुन लागेका छौँ र प्रभुलाई हामी धन्यवाद दिन्छौँ।
Yes, Lord.
आफू बोलेको।
हुन्छ, आउनुहोस् तपाईँहरूले मसित नै यो समयमा अनि पहिलो कोरिन्थीको 11 अध्यायको खण्डलाई खोल्न सक्नुहुन्छ। अनि यस समयमा तपाईँहरूले प्रभु भोजको निम्ति रोटी र दाखरसलाई तयार गर्न सक्नुहुन्छ। हुन्छ, हामी 27 पदबाट पढ्दैछौँ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ। यसै कारण हामीहरू मध्ये धेरैजनाहरू दुर्बल र रोगी छौँ र कतिजनाहरू मरिसकेका छन्। तर हामी साँच्चै आफूलाई जाँच्यौँ भने अनि साँच्चै हामी तर साँच्चै आफैले आफैलाई जाँच्यौँ भने अझ हामी न्यायमा पर्ने छैनौँ।
Amen.
र अब हामी 23 पददेखि अब हामी पढ्दैछौँ। यहाँ लेखेको छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो अनि त्यही रात प्रभु येशूले रोटी लिनुभयो, धन्यवाद दिएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। र आउनुहोस् हामी यो रोटीलाई हामी खानेछौँ र यहाँ लेखेको छ, आउनुहोस् हामी पहिला रोटीलाई अनि प्रभु भोज प्रभुको शरीरलाई सेवन गर्नेछौँ। र त्यसै गरेपछि खाइसकेपछि अनि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्षर गर। र आउनुहोस् हामी यो कचौराबाट पनि हामी पिउनेछौँ। लिनुहोस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले फेरि पनि हामीलाई Yes बिहानको घडी यो पवित्र मेचमा सहभागी हुने यो समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
Thank you, Father. Thank you, Father. Thank you, Jesus. Yes, Lord. Hallelujah. Thank you, Father.
अनि जसरी हामी तपाईँको उपस्थितिमा आएको छौँ अनि प्रभु यो प्रभु भोजमा सहभागी हुँदै गर्दाखेरि आज तपाईँले हामीसित एउटा नयाँ करारलाई यस बिहानको घडी बाँध्न भएको छ।
Thank you, Father.
अनि प्रभु आज हामी त्यो करारमा बाँधिँदैछौँ अनि जुन करार आज तपाईँले अनि प्रभु हाम्रो निम्ति यस ठाउँमा, यो इलाकामा, यो भूमिमा तपाईँले रिलिज गर्न भएको छ। अब त्यो महिमाको करारमा हामी बाँधिन लागेका छौँ, जुन महिमालाई चाहिँ प्रभु तपाईँले अब साँच्ची नै र अवश्यै अब यो भूमिमा तपाईँले खन्याउन लाग्न भएको छ भन्ने त्यो करारमा हामी आफूलाई बाँधछौँ। अनि प्रभु तपाईँले यो काम शक्तिशाली रूपमा गर्न नै हुन्छ। अनि प्रभु यो सबै कुरोको साक्षी चाहिँ आज हामी छौँ र तपाईँको उपस्थितिमा आज हामी एउटा विटनेस भइकन यस भूमिमा, यो ठाउँमा, यो इलाकामा प्रभु एउटा साँच्चै नै धाँधोमा उभिने र एउटा पहरादार र एउटा मध्यस्थ भई प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ र तपाईँलाई हामी धन्यवाद दिन्छौँ र तपाईँलाई धन्यको भन्छौँ। प्रभु यो शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको छ र प्रभु तपाईँलाई हृदयबाट धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी, आजको दिन, आजको समय, आजको सेवकाई, आजको प्रार्थनादेखि लिएर आराधना सबै कुरोलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। अनि साथै प्रभु हाम्रो जति पनि टिमका प्रभु आज सदस्यहरू जो जति आज यस सेवकाईमा सहभागी हुन सकेन, अनि प्यारो प्रभु आज उनीहरूको साथमा पनि तपाईँ हुनुहोस्। आज जुन आशिष, अभिषेक र त्यो महिमा तपाईँले र जसरी प्रभु आज रिलिज गर्न भएको छ, अनि प्रभु आज त्यो चाहिँ हाम्रो निम्ति भनिकन, अनि हाम्रो सम्पूर्ण प्रार्थनाको दलको निम्ति भनिकन प्रभु हामी घोषणा गर्छौँ। र साथै तपाईँले एक एकजनामा त्यो अभिषेकलाई तपाईँले रिलिज गर्नुहुन्छ, किनभने प्रभु आज साँच्चै नै आज लडाइँमा जाने र सामान रुङ्नेहरू प्रभु आज दुवैजनाको प्यार प्रभु आज इक्वली त्यो ब्लेसिङ्स उनीहरूले सेयर गर्छ भनेर भन्दछ। र सो तपाईँका छोराछोरीहरू पनि हामी सबैजना आज प्रार्थनाद्वारा चाहिँ प्रभु यसरी सेवकाहरूमा सहभागी भएका छौँ। अनि प्रभु आजको दिनमा कतिजनाले यो विषय, यो गरिएको प्रार्थनालाई देख्दैन होला, सुन्दैन होला, तर जब प्रभु तपाईँको सिंहासनको अघि हामी खडा हुन्छौँ र त्यो दिन तपाईँले प्रभु त्यो इनामहरू दिँदै गर्दै गर्दाखेरि तपाईँले प्रभु आज हरेकलाई इक्वली त्यो इनाम तपाईँले दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद। अनि प्रभु तपाईँले आज हामीलाई एउटा टिम भइकन यसरी टाढा नजिकबाट आज प्रभु हामी भारत देशबाट, यसरी भुटान देशबाट प्यारो प्रभु र एक एकवटा इलाकाहरूबाट एउटा प्रतिनिधि र एउटा राजदूत भएर प्रभु तपाईँको आज वेदीमा खडा हुने प्यारो प्रभु एक एकवटा तपाईँको प्रार्थना र अन्तर्विन्ती गर्ने प्रभु आज योद्धा भई प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ। र साँच्ची नै प्रभु यस बिहानको घडी तपाईँले शक्तिशाली काम र कार्य हाम्रो माझमा गर्न भएको छ। र प्रभु हामी अझ एक्साइटेड छौँ आजको दिन र समयको लागि, किनभने तपाईँले अझ धेरै तपाईँको महिमा र रहस्यको कुराहरूलाई तपाईँले प्रकट गर्दै जानुहुन्छ, अझ तपाईँको वचनको प्रकाशहरूलाई तपाईँले रिलिज गर्दै जानुहुन्छ। र विशेष गरी यो चाहिँ एउटा इम्पोर्टेन्ट प्रभु सेवकाई र एउटा प्रोफेटिक यानि एउटा ओपन हेभनको कन्फरेन्स, जसमा कि तपाईँले आज हाम्रो जाति सम्बन्धी लिएर तपाईँको स्वर्गीयको रणनीतिहरूलाई, त्यो ब्लू प्रिन्टहरूलाई तपाईँले रिलिज गर्न भइरहेको छ।
Yes, Lord. Amen.
र जुन कुरोको सहभागी आज हामी भइरहेको छौँ र प्रभु तपाईँले आज साँच्ची नै त्यो डिपोजिट, त्यो सिडलाई, त्यो वर्डलाई तपाईँले हामी एक एकजनाको हृदयमा तपाईँले प्रभु आज त्यो बिउलाई रोप्दै हुनुहुन्छ।
Hallelujah.
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र साँच्ची नै प्यारो परमेश्वर, तपाईँले जसरी प्रेरितहरूको समयमा तपाईँले यरूशलेमबाट आज प्रभु सबै ठाउँहरूमा तपाईँले फिजाउनु भयो प्यारो प्रभु, र आज तिनीहरूले तपाईँको महिमालाई बोकिकन प्रभु आज यहुदा, यरूशलेमदेखि यहुदा, यहुदादेखि सामरिया, सामरियादेखि आज जगतको अन्त तक तपाईँले प्रभु कुना कुनामा लानुभयो। अनि त्यसरी नै आज यस ठाउँमा भेला भई अनि प्रभु तपाईँको अभिषेकलाई लिकन आफ्नो आफ्नो ठाउँ र इलाकामा लिकन त्यो आगोलाई, त्यो राँकोलाई लिकन प्रभु हामी यस ठाउँबाट जानेछौँ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद यो समयको लागि र प्रभु यो अवसरको लागि र आजको दिन यो समयको लागि तपाईँलाई धन्यवाद दिँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र चढाउँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा।
Amen.
आमेन।
हामी प्रभुको प्रार्थना गर्नेछौँ।
हे हाम्रा
हे हाम्रो स्वर्गमा बस्ने तपाईँको नाउँ पवित्र होस्,
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरोस्, तपाईँको राज्य
तपाईँको
राज्य आओस्, तपाईँको
आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ जस्तो यस पृथ्वीमा पुरा होस्।
होस्, आज दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अपराधहरू माफ गर्नुहोस् जसरी हामीले अपराधहरू माफ गर्दछौँ, हामीलाई परीक्षामा नहाल्नुहोस् तर दुष्टदेखि बचाउनुहोस्, राज्य महिमा सदा।
तपाईँको रोटी हामीलाई दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य गरेको महिमा सदा सर्वदा तपाईँकै भइरहन्।
सर्वदा।
आमेन।
आमेन, आमेन,
Amen.
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
Amen.
आमेन।
आमेन, आमेन,
परमप्रभुले मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
Amen.
आमेन।
आमेन, आमेन, आमेन,
परमप्रभुले तिमीहरूमाथि प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
आमेन, आमेन,
Amen.
अब परमेश्वर पिताको प्रेम, ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन।
Amen.
आमेन, आमेन।
जय मसीह सबैजनालाई।
जय मसीह छ सबैजनालाई।
Have a blessed day.
जय मसीह सबैजनालाई जय मसीह।
जय मसीह।
Have a blessed day.
जय
जय मसीह। प्रार्थनामा एकदमै सम्झिनुहोस् है, हामी 8 बजी हिँड्दैछ यहाँबाट प्रेयर वकमा।
मसीह, जय मसीह,
हुन्छ, जय मसीह।
हुन्छ, हामी सम्झिनेछौँ।
जय मसीह।
Everyone.
होइन।
Jai Masih everyone, good morning. Oh, Saturday.
हुन्छ।
पछाडि एउटा विषयलाई प्रार्थना गरौँ न।
हवस्, म एन्ड गरिदिन्छु ल।
आज नि 22 तारिक होइन, सोलोमन दाजु र सिल्भना दाजुलाई नि युकेमा नि